Okay, so good afternoon सबैजनालाई। So we'll wait for 2 more minutes, अनि त्यसपछि आज चाहिँ हामी सर्टिफिकेसनको लागि म थोरै ब्रिफिङ गरिदिन्छु स्टार्टिङमा, त्यसपछि हामी सुरु गर्छौँ है। Okay, so
Recording in progress.
Warm welcome सबैजनालाई। सो आज चाहिँ हाम्रो लास्ट डे हो AI power social media content क्रिएसनको लागि। सो हिजो चाहिँ हाम्रो धेरैजनाले चाहिँ नि अटेन्डेन्स फर्म मिस गर्नुभएको रहेछ। सो नो वरिज, हाम्रो चाहिँ एभ्री डे चाहिँ हजुरहरूले असेसमेन्ट फर्म र अटेन्डेन्स फर्म मैले कम्पलसरी भनेको थिएँ, बट इच एन्ड एभ्री डेको चाहिँ नि हामीले एक दिनको चाहिँ नि हामीले एक्स्ट्रा कन्सिडर गरिदिन्छौँ, किनभने समटाइम्स मिस आउट हुन्छ। सो एक दिन एउटा फर्म चाहिँ हजुरहरूले मिस गरे पनि हजुरहरूले सर्टिफिकेट चाहिँ पाउनुहुन्छ। र बाँकी त अब हजुरहरूलाई हाम्रो यो रुल्सहरूको बारेमा त थाहा छँदैछ। सो विदाउट फर्दर डिले आज चाहिँ हामी सुरु गर्छौँ है। सुमनजी, हजुर हुनुहुन्छ?
हजुर म्याम, म छु।
ओके, सो असेसमेन्ट हजुरले फर्स्ट डेको छुट्याएर पनि हाम्रो चाहिँ अब हजुरले अटेन्डेन्सहरू सबै फिलअप गर्नुभएको छ भने चाहिँ नि हजुरले सर्टिफिकेटहरू चाहिँ पाउनुहुन्छ है। सो सकेसम्म चाहिँ नि हजुरहरूले मिस आउट नगर्नु होला। समटाइम्स it happens, even हामी आफैले पनि कहिलेकाहीँ मिस आउट गरिरहेको हुन्छौँ। सो त्यसमा त केही इस्यु भएन। सो सकेसम्म चाहिँ सबै फिलअप गरिदिनु भयो भने चाहिँ हजुरहरूलाई पनि सजिलो र हामीलाई पनि सजिलो हुन्छ। Hello, am I audible?
हजुर म्याम, हुनुहुन्छ।
हजुर सुमनजी, हामी आजको चाहिँ सेसन सुरु गरौँ है।
हुन्छ। गुड इभिनिङ सबैजनालाई। अनि हिजोसम्मको क्लासमा चाहिँ हजुरहरूले चाहिँ केही महत्त्वपूर्ण कुराहरू सिक्न पाउनुभयो, मलाई त्यो चाहिँ आशा छ। म स्क्रिन सेयर गर्छु ल, अनि हामी चाहिँ डाइरेक्ट आजको चाहिँ नि वर्कसपमै जाउँ। मेरो स्क्रिन आइरहेको छ? ओके। बिफोर मुभिङ टु हामी भिओ र गुगल फ्लोमा जानुभन्दा अगाडि हामीले के गर्छौँ भन्दा चाहिँ नि आजको क्लासमा चाहिँ सोसल मिडिया कन्टेन्ट क्रिएसन त हो, तर सोसल मिडिया कन्टेन्ट क्रिएसन गर्नको लागि हामीलाई चाहिँ नि सुरुमा के के चिजहरू बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सबभन्दा सुरुमा त्यो कुराहरू बुझ्छौँ। अनि त्यस पछाडि के भयो? हेलो, छुटेछ त।
हजुर सुमनजी, मेरोमा ठ्याक्कै यता वाइफाई अफ भएर अनि त्यसपछि बन्द भएछ।
हुन्छ,
हजुर, सो सुरु गरौँ।
फेरि सेयर गर्छु है। मेरो स्क्रिन सेयर भइरहेछ है?
Recording in progress.
Okay, फेरि पनि सबैजनालाई आजको creating AI generated video for social मिडियामा thank you तेन्जिनजी। हामीले चाहिँ नि सबभन्दा सुरुमा भिडियोहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले केही अरू अन्य कुराहरू सिक्छौँ आजको क्लासमा चाहिँ नि। अनि त्यस पछाडि हामी बल्ल गुगल फ्लोमा पनि जान्छौँ। अनि त्योभन्दा अगाडि क्यानभा एआईले किन हामीलाई प्रपर भिडियो बनाउँदैन भन्ने कुरा पनि हामीले सबभन्दा सुरुमा हेर्छौँ। अनि बल्ल हामी गुगल फ्लोमा जान्छौँ। अनि welcome back फेरि सबैजनालाई। हिजोसम्म हामीले चाहिँ नि के के पढेका थियौँ भन्दा चाहिँ नि कसरी चाहिँ नि एआईसँग कुरा गर्ने, त्यस पछाडि हुक्सहरू, क्याप्सनहरू, सिटिएस, ह्यासट्याग्सहरू बनाउने। अनि लास्टमा हामीले के गरिरहेको थियौँ भन्दा क्यानभा एआईबाट चाहिँ नि हामीले इमेज जेनेरेसन कसरी गर्ने भन्ने कुराहरू हामीले सिक्यौँ। आजको चाहिँ नि के छ भन्दा चाहिँ नि त्यति धेरै हार्ड र फास्ट पनि छैन, तर यसमा चाहिँ नि के छ भन्दा सोसल मिडियाको लागि चाहिँ नि हामीले भिडियोहरू बनाउने, जस्तो 8 सेकेन्डको भिडियो, 20 सेकेन्डको भिडियो, 30 सेकेन्डको भिडियो कसरी बनाउने गुगल फ्लोबाट। यो चाहिँ चाहिँदैन, I will go to this one. Okay, आजको वर्कफ्लो के छ भन्दा चाहिँ नि हामीले सबभन्दा सुरुमा एउटा हामीसँग आइडिया हुन्छ। अनि आइडियामा चाहिँ हामीले के गर्छौँ भन्दा हुक र स्क्रिप्टहरू, अनि त्यो पछाडि क्याप्सन र सिटिएचहरू चाहिँ नि हामीले राख्छौँ। अनि के हुन्छ भन्दा चाहिँ नि हिजोसम्म हामीले जे जे कुराहरू गरेको थियो, रोलहरू सबै कुराहरू, त्यो गरेको कुराहरूमा चाहिँ नि हामीले आजको कुरालाई थप गर्छौँ। अनि के गर्छौँ भन्दा सिन इमेजहरू बनाउँछौँ। अनि त्यो पछाडि क्यानभाबाट भिडियो बनाउने ट्राई गर्छौँ। अनि क्यानभाको चाहिँ नि लिमिटेसन्सहरू हेर्छौँ। अनि क्यानभाको लिमिटेसन हुँदाहुँदै चाहिँ नि अब किन गुगल फ्लो हामीलाई चाहिन्छ भनेर चाहिँ नि हामीले त्यो हेर्छौँ। गुगल फ्लोको पनि भिओ भन्ने पार्टमा चाहिँ नि। अनि हामीले लास्टमा चाहिँ नि के गर्छौँ भन्दा चाहिँ नि अस्ति हाम्रो डे वानदेखि लिएर चाहिँ नि आजसम्मको चाहिँ नि हामीले जे सिक्यौँ त्यसको चाहिँ नि हामीले एउटा सानो भिडियो चाहिँ नि बनाउने प्रयास गर्छौँ। अब चाहिँ नि what is AI video generation भन्दा चाहिँ नि के भन्दा चाहिँ नि यसमा चाहिँ नि हामीले प्रम्प्ट्सहरू लेख्छौँ, अनि सिनको स्क्रिप्ट्सहरू लेख्छौँ। अनि यसमा चाहिँ नि अझै के गर्छौँ भन्दा चाहिँ नि इमेजेसहरू पनि हामीले एआईको भिडियो जेनेरेसनमा चाहिँ हामीले त्यो पनि राख्छौँ। हामीले प्रम्प्टबाट चाहिँ नि स्क्रिप्टहरू लेखेर अनि इमेजेसहरू पनि हामीले बनाउन थाल्छौँ त्यसबाट। अनि त्यसबाट के गर्छौँ भन्दा चाहिँ नि हामीले हाम्रो आइडियाहरू ड्राफ्ट हुन्छ त्यसमा चाहिँ नि। अनि बल्ल हामीले चाहिँ नि गुगल फ्लोमा लगेर चाहिँ नि त्यसलाई चाहिँ नि त्यो आइडियालाई चाहिँ नि के गर्छौँ भन्दा बल्ल भिडियोतिर लाग्छौँ।
अनि त्यो भिडियो निक्लेको भिडियोलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ नि हामीले प्रोडक्टको प्रमोसन गर्ने हो कि इभेन्टको एनाउन्समेन्ट गर्ने हो कि एवारनेस क्याम्पेन गर्ने हो कि अनि पर्सनल ब्रान्डिङ गर्ने हो कि इन्स्टाग्राम रिलहरूमा राख्ने हो कि युट्युबको सर्टमा राख्ने हो कि बल्ल हामीले त्यो भिडियोबाट निक्लेको चाहिँ नि भिडियोलाई चाहिँ नि हामीले सोसियल मिडियामा चाहिँ लग्छौँ। अनि अब चाहिँ नि हामी के गरौँ भन्दा चाहिँ नि एउटा कम्प्लिट भिडियो कन्टेन्ट प्याकेजमा चाहिँ नि के के हुन्छ भन्दा चाहिँ नि हामीले कुनै पनि क्याम्पेन गर्दा चाहिँ नि हामीले इमेजमै हाम्रो हुक्सहरू हुन्छ, जस्तो हामीले हिजो बनाएको थियो नि हुक्सहरू हुन्छ, स्क्रिप्टहरू हुन्छ, क्याप्सनहरू हुन्छ, सिटिएसहरू हुन्छ अनि ह्यासट्याग्सहरू, सबै यी कुराहरू भिडियोमा पनि हुन्छ। हिजो जे जे इमेजमा गरेको थियो सबै कुराहरू हामीले चाहिँ नि भिडियोमा सबै कुराहरू हामीले इम्प्लिमेन्ट चाहिँ गर्छौँ। एनी क्वेसन यहाँसम्म? ओके, अब म चाहिँ नि के गर्छु भन्दा चाहिँ नि भिडियोको पहिला सुरुमा हामीले के गर्छौँ भन्दा चाहिँ नि भिडियो बनाउनुभन्दा अगाडि हामीले चाहिँ नि स्क्रिप्ट चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ ल। किनभने हामीले चाहिँ गुगलको भिडियोमा चाहिँ नि नै स्क्रिप्टहरू उसले सबै गरिदिन्छ र पनि हामीले किन यो सिक्छौँ भन्दा चाहिँ नि आजको दिनमा चाहिँ नि हामीले भिडियो मात्रै त युज गरिरहेको छौँ, फेरि भोलिको दिनमा चाहिँ नि भिडियो बाहेक अर्को युज गर्नु पऱ्यो भने हामीले के गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ नि हामीलाई स्क्रिप्ट कसरी बनाउने भन्ने कुरा पनि थाहा हुनुपर्छ। सो हामीले सुरुमा चाहिँ नि स्क्रिप्ट प्र्याक्टिस गर्छौँ ल। अनि स्क्रिप्टमा चाहिँ नि के हुन्छ भन्दा सेम हामीले हिजोसम्म जे गरेको थियो रोल कन्टेक्स्ट गोलहरू राखिरहेको थियो सेम त्यस्तै नै गर्छौँ। अब यहाँ चाहिँ नि हेर्दा चाहिँ नि के छ भन्दा चाहिँ act as a professional role लेखेको थियो। हामीले रोल अब के के डिफाइन गर्ने, अब हामीले भिडियोको लागि त्यो त्यो पर्टिकुलर रोल राख्ने होइन। गोल अब हाम्रो के हुन्छ भन्दा चाहिँ नि हिजोसम्म इमेज थियो, कन्टेन्ट थियो, टेक्स्ट थियो भने अब चाहिँ नि हाम्रो भिडियोमा गयो अनि टपिक र अनि त्यस पछाडि गोल चाहिँ नि जाने भयो होइन। अनि त्यस पछाडि हामीले के गर्छौँ भन्दा चाहिँ नि अब यो भिडियोले चाहिँ नि के गर्न खोजेको हो भनेर चाहिँ नि हामीले टपिक र अनि कन्टेक्स्ट चाहिँ नि हामीले राख्छौँ। यसमा चाहिँ नि मेन मेसेजेसहरू अनि डिटेलमा चाहिँ नि हामीले कन्टेक्स्टमा चाहिँ नि इक्जाम्पलहरू, example 1, example 2, example 3 गरेर चाहिँ नि कन्टेक्स्टमा डिटेल इक्जाम्पल राख्छौँ। किनभने हाम्रो सिनको बारेमा चाहिँ नि एक्सप्लेन गर्नु पऱ्यो नि त एआईलाई, अनि त्यसबाट स्क्रिप्ट निकाल्नु पऱ्यो, त्यो सबै कुराहरू राख्छौँ। अनि टार्गेटेड अडियन्स पनि राख्छौँ। अनि त्यस पछाडि प्लेटफर्म राख्छौँ। हिजो जस्तै मैले डाइमेन्सनको कुरा गरेको थिएँ, डाइमेन्सन, रेसियोहरू त्यो कुराहरू पनि राख्छौँ। र अनि प्लस अर्को के गर्छौँ भन्दा चाहिँ नि ड्युरेसन राख्छौँ। अब यो चाहिँ नि ड्युरेसन चाहिँ नि स्क्रिप्ट क्रिएसन गर्नको लागि ठिक छ होइन, तर भिडियोमा गइसकेपछि यो ड्युरेसन चाहिँ नि हामीले राख्दैनौँ, उसले आफैले बनाउँछ त्यहाँ चाहिँ नि। अनि हामीले चाहिँ नि टोनहरू राख्छौँ होइन, कुन सिनमा चाहिँ नि कस्तो खालको टोन हुन्छ त्यो कुराहरू पनि हामीले टोनहरू पनि राख्छौँ। अनि प्लस हामीले के गर्छौँ भन्दा फर्मेटहरूमा चाहिँ नि हुक्सहरू, हिजोको चाहिँ नि हामीले भनिरहेको थियौँ नि एउटा इमेज मात्रै हामीले जेनेरेट गरेको थियौँ, त्यसको लागि चाहिँ हामीले 3-4वटा इमेजेसहरू होइन, अनि भिजुअल डाइरेक्सनहरू, अनि अरू के हो भन्दा चाहिँ नि अन स्क्रिनमा टेक्स्ट राख्ने कि नराख्ने भन्ने कुराहरू लेख्छौँ है। अनि त्यो पछाडि भोइस ओभर गर्ने कि नगर्ने त्यो कुराहरू सबै राखेर चाहिँ हामीले चाहिँ स्क्रिप्ट चाहिँ रेडी पार्छौँ। म यसलाई चाहिँ एज इक्जाम्पलमा चाहिँ यसलाई चाहिँ देखाउँछु। त्योभन्दा पहिला चाहिँ let me share आजको यो डकहरू एक्सेस गर्नु त हजुरहरूले। ओके, अब मैले यहाँ एउटा देखाउन चाहेँ कि मैले एउटा चाहिँ नि सानो स्क्रिप्ट लेख्नको लागि, भिडियोको लागि स्क्रिप्ट लेख्नको लागि चाहिँ मैले के गरिरहेको छु भन्दा चाहिँ act as a professional short form video script writer लेखिरहेको छु ल। एन्ड मैले चाहिँ नि यहाँ दुईवटा रोल दिइरहेको छु। एन्ड उसको अर्को रोल के छ भन्दा चाहिँ नि सोसल मिडिया कन्टेन्ट राइटर। अब मैले यहाँ चाहिँ नि दुईवटा रोल किन दिएँ भन्दा चाहिँ नि उसलाई एउटा स्क्रिप्ट राइटर पनि हो, अनि हामीलाई चाहिँ नि लास्टमा चाहिँ नि के निकाल्नु पर्ने छ भन्दा चाहिँ नि एउटा कन्टेन्टको लागि निकाल्नु पर्ने छ नि, या इन्स्टाग्राम अब युट्युबमा चाहिँ नि या फेसबुकमा या इन्स्टाग्राममा त्यस्तोको लागि चाहिँ नि त्यो एउटा रोल पनि दिइरहेको छु। अनि मैले हिजोको नै एउटा इक्जाम्पल लिएँ, त्यसैको नै हेल्दी स्टुडेन्टको लागि चाहिँ नि फुडिङको लागि नै मैले चाहिँ नि एउटा गोल राखेँ चाहिँ नि। अनि अर्को भनेको के छ भन्दा चाहिँ मैले कन्टेक्समा चाहिँ नि एउटा सिम्पल हेबिट हो, अनि जुन चाहिँ प्लानिङ टास्क गर्छ, अनि टेकिङ सर्ट ब्रेकहरू, स्टेइङ डिहाइड्रेटेड, अनि रिड्युसिङ the distraction, यस्तो यस्तो कुराहरू चाहिँ नि मैले कन्टेक्समा राखेँ। अनि त्यस पछाडि मैले के गरेँ भन्दा चाहिँ अडियन्समा चाहिँ नि भिडियो कसको लागि हो भन्दा चाहिँ नि कलेज स्टुडेन्ट जो चाहिँ नि इक्जामिनेसन प्रिपेयर गर्दैछन्। अनि मैले के गरेँ भन्दा चाहिँ नि प्लेटफर्ममा चाहिँ इन्स्टाग्राम रिल हो यो चाहिँ नि होइन, अनि भर्टिकल फर्मेटमा हुन्छ। भर्टिकल भनेपछि यो फर्मेटमा हुन्छ होइन। अनि त्यसको डाइमेन्सन चाहिँ नि मैले विथ र हाइट चाहिँ दिइरहेको छु यहाँ चाहिँ नि। अनि ड्युरेसन हाम्रो के हुन्छ भन्दा चाहिँ स्क्रिप्टको चाहिँ नि 20देखि लिएर 25 सेकेन्डको हुन्छ। टोनहरू मैले त्यही अनुसार राखेँ। अनि फर्मेटमा चाहिँ नि हिजो हजुरहरूले जे सिक्नु भएको थियो त्यही नै मैले सिटिएहरू, इन्स्टाग्राम क्याप्सन्सहरू यो कुराहरू नै राखेको छु। हजुरहरू पनि यहाँ जानु होइन, यहाँ चाहिँ नि डे 3मा चाहिँ नि यहाँ कन्टेक्स्ट छ अनि अर्को चाहिँ नि इक्जाम्पल छ ल यहाँ चाहिँ नि। अनि त्यस पछाडि यो प्रम्प्ट युज गरेर भिडियोको स्क्रिप्ट चाहिँ नि हजुरहरूले पनि ट्राई गर्नु है, म चाहिँ नि पनि ट्राई गर्छु। अब एआईले चाहिँ मलाई स्क्रिप्ट चाहिँ बनाइदियो यसरी होइन। अनि उसले चाहिँ नि के लेखेको छ भन्दा ओपनिङ हुक्सको चाहिँ नि 0देखि 3 सेकेन्डमा चाहिँ नि यस्तो खालको इन्फर्मेसन हुनुपर्छ, अनि टेक्स्टमा चाहिँ नि टेक्स्ट र भोइस ओभरमा यस्तो खालको कुराहरू आउनुपर्छ भनेर दिइरहेको छ। अनि सिनमा चाहिँ सिन 1मा चाहिँ नि प्लान बिफोर you study यस्तो खालको कुराहरू राखिरहेको छ। अनि त्यसमा चाहिँ नि भोइस ओभरमा के राखेको छ भन्दा चाहिँ नि starting with three important task भनेर चाहिँ नि लेखिरहेको छ। अनि त्यस पछाडि 8देखि लिएर 13 सेकेन्डको लागि चाहिँ नि एउटा के राखेको छ भन्दा take a 5 minute break and stay hydrated भनेर चाहिँ नि अर्को इन्फर्मेसन पास गरिरहेको छ। अनि त्यस पछाडि अर्को थर्ड सिनमा चाहिँ नि के गरेको छ भन्दा चाहिँ नि रिमुभ डिस्ट्र्याक्सन भनेर चाहिँ नि अझै अर्को चाहिँ नि अनटेक्स्ट स्क्रिन र अनि त्यस पछाडि अर्को के गरिरहेको छ भन्दा भोइस ओभर त्यसमा पनि राखिरहेको छ। सिमिलरली र सिन 4मा पनि सिमिलरली नै छ। अनि त्यस पछाडि अर्को के छ भन्दा चाहिँ नि 23देखि लिएर 25 सेकेन्डको चाहिँ नि एउटा क्लोजिङ ट्याग चाहिँ नि बनाउनु पऱ्यो भनेर लेखिरहेको छ। अनि त्यसमा चाहिँ नि हाम्रो के छ भन्दा इन्स्टाग्राम क्याप्सन पनि आइरहेको छ अनि ह्यासट्याग पनि आइरहेको छ। अब मैले के गर्छु भन्दा अब गुगल फ्लो या त्यस्तै खालको अन्य कुनै चाहिँ नि भिडियो कन्टेन्ट जेनेरेसनमा गएर चाहिँ नि मैले यसलाई चाहिँ नि गएर कपी पेस्ट गर्छु। अब यसमा चाहिँ नि मलाई केही चिज चित्त बुझेन भने रिफाइनमेन्ट त हामीले गर्छौँ नै यसमा। जस्तो हो मैले के राख्न पाएँ भन्दा there refine लेख्ने पहिला, अनि एट टु पर्सन्स होइन, one men and one lady. अनि त्यस पछाडि अब के गर्छु भन्दा चाहिँ नि अब यसमा चाहिँ नि मैले अर्को के राख्न चाहेँ भन्दा चाहिँ नि यो 3Dमा हुनुपर्छ भनेर राखेँ ल। अब चाहिँ नि के गर्ने भन्दा चाहिँ नि रिफाइन the यति गरिसकेपछि मलाई चाहिँ नि अब दुईवटा पर्सनको चाहिँ नि अब स्क्रिप्ट जेनेरेट गरिदिन्छ, वान मेन अनि अर्को लेडीवाला टाइपमा। अनि त्यस पछाडि स्क्रिप्ट चाहिँ नि हाम्रो जेनेरेट हुन्छ, फिमेलले यस्तो यस्तो कुराहरू भन्नुहुन्छ भनेर चाहिँ नि यसरी जेनेरेट चाहिँ हुन्छ। अब यही कुरालाई चाहिँ नि हामीले लगेर चाहिँ नि जुनै पनि हामीले भिडियो जेनेरेसनमा गएर चाहिँ नि राखिदिइसके पछाडि उसले चाहिँ यो प्लान अनुसार चाहिँ काम गर्न सक्छ। अझै हामीलाई चाहिँ एडिटिङ गर्नु पऱ्यो भने एडिटिङ गर्दा हुन्छ। यहाँसम्म के क्वेसन छ एभ्रीबडी? छैन है, ओके। अब म फेरि चाहिँ स्लाइडमै जान्छु। त्यसो भए एउटा एकाउन्टबाट वान डेको लागि होइन, त्यस्तो होइन, एउटा एकाउन्टबाट 100 डेको लागि चाहिँ नि क्रेडिट होइन कि अहिले मैले चाहिँ नि गुगल फ्लोमा चाहिँ गर्ने बेलामा नै यो सबै कुराहरू बताउँछु ल। अहिले के गरौँ भन्दा चाहिँ नि त्यहाँ चाहिँ नि एक्टिभिटी 1 छ होइन, त्यो एक्टिभिटी वानमा चाहिँ एउटा चाहिँ नि चुज गर्नु, चुज गरेर चाहिँ नि के गर्नु भन्दा चाहिँ हजुरहरूले चाहिँ नि त्यहाँ अनुसारको नै स्क्रिप्ट चाहिँ बनाउनु। मैले आज के गरिरहेको छु भन्दा हिजोसम्म मैले हजुरहरूलाई यहाँ मुनि नै एक्टिभिटी छ ल, मुनि एक्टिभिटी छ, त्यसैमा यहाँ तिम्रो एक्टिभिटी छ। मैले आज चाहिँ नि त्यति धेरै चाहिँ नि इन्फर्मेसनहरू राखिदिएको छैन अनि प्रम्प्टको इक्जाम्पलहरू पनि राखिदिएको छैन, किनभने हिजो र आज हामीले चाहिँ प्र्याक्टिस गरिसकेका छौँ। त्यही भएर चाहिँ नि हामीले चाहिँ सेल्फ ट्राई चाहिँ गरौँ है आजलाई चाहिँ। यसको लागि म जस्ट 3 मिनट मात्रै टाइम दिन्छु ल। केही क्वेसन छ भने सोद्धा हुन्छ है मलाई। अनि मैले हजुरहरूलाई एउटा क्वेसन लागिरह होला, सिधै फ्लो र भिओमा किन नगइरह हो भनेर चाहिँ नि, किन मैले हजुरहरूलाई चाहिँ नि प्रम्प्ट नै सिकाइरहेको छु कि कसरी अझै प्रम्प्टमै हामी खेल्न सकिन्छ र अनि त्यस पछाडि बल्ल हामीले चाहिँ नि भिडियोमा चाहिँ नि त्यो लगेर राख्दा चाहिँ नि क्वालिटी पहिलाको र अनि अहिलेको क्वालिटी चाहिँ कस्तो आउँछ भन्ने चाहिँ नि हजुरहरूले आफैले हेर्न सक्नुहुनेछ। एउटा मात्रै एन्सर आयो नि, अरूहरूको आएन नि। यही हो गर्ने, यही हो। ओके, हाम्रो टाइम चाहिँ सकेको छ। अब यो भयो चाहिँ नि हामीले स्क्रिप्ट कसरी जेनेरेसन गर्ने भन्ने यो चाहिँ नि पार्ट भयो हैन। अनि अब त्यसपछि अब स्क्रिप्ट जेनेरेसन गरिसके पछाडि अब चाहिँ नि हामीलाई के हुन्छ भन्दा चाहिँ कुनै कुनै बेलामा चाहिँ इमेजेसहरू पनि हामीलाई चाहिने हुनसक्छ। त्यसको लागि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ नि सेम प्रम्प्टबाट नै म चाहिँ नि तल जान्छु। ओके, अर्को भनेको के छ भन्दा चाहिँ नि सेम स्क्रिप्टलाई चाहिँ नि हामीले इमेजेसहरूमा लगाउनु पर्ने हुन्छ, किनभने divide the script into the scene एउटा हैन, अनि क्रिएट एउटा इमेज पर सिनमा, अनि त्यस पछाडि किप सेम क्यारेक्टर स्टाइल। त्यस पछाडि अर्को के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ नि इच इमेजेसहरू सिनसँग म्याच गर्नुपर्ने हुन्छ, अनि करेक्ट डाइमेन्सन पनि चाहिन्छ, अनि त्यो पछाडि leave space for the text।
अब चाहिँ म चाहिँ नि यसमा चाहिँ अर्को यहाँ चाहिँ नि त्यसको लागि चाहिँ नि इक्जाम्पल छ ल। सेम अघि नैकै प्रम्प्टमा चाहिँ नि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ सेम त्यही नै हो, म चाहिँ इक्जाम्पलमै जान्छु। त्यसमा चाहिँ नि हामीले के गर्न सकिन्छ भन्दा चाहिँ हामीले professional social media visual designer भन्न सकिन्छ। अनि त्यसमा चाहिँ नि हामीले के गर्न सकिन्छ भन्दा गोलहरू सेम त्यहीँ राख्न सकिन्छ। कन्टेक्समा चाहिँ नि हामीले सेम अघि नैकै हुने भयो, तर त्यहाँ चाहिँ नि हाम्रो जस्ट के छ भन्दा 4 सिम्पल स्टेजेसमा छ भनेर चाहिँ लेखिरहेको छु र म यसमा। अनि अडियन्सहरू सेम हुन्छ, प्लेटफर्म सेम हुन्छ, अनि त्यस पछाडि टोनहरू पनि डिफ्रेन्ट हुनुभयो, रियलिस्टिक, क्लाम, मोटिभेटिङ, युथ यस्तो यस्तो राखिन्छ। अनि हामीले चाहिँ नि त्यो जेनेरेसन गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ नि एउटा चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ 4वटा सिनहरू चाहिँ नि बनाऊ भनेर चाहिँ नि हामीले भन्नुपर्ने हुन्छ। अनि scene 1, scene 2, scene 3, scene 4 हामीलाई कतिवटा सिन चाहिने हो त्यतिवटा सिनको चाहिँ नि हामीले के गर्छौँ भन्दा सानो फर्मेटभित्र चाहिँ नि हामीले सिनहरू चाहिँ राख्छौँ है। अनि त्यस पछाडि के गर्छौँ भन्दा चाहिँ नि हामीले यसबाट चाहिँ इमेज चाहिँ जेनेरेट गर्छौँ। एकचोटि हजुरहरूले माथि हेर्नु त, यहाँ माथि चाहिँ नि सिन बनाउने पनि प्रम्प्ट छ ल, इक्जाम्पल पनि त्यहीँ छ, हजुरहरू ट्राई गर्नु, म चाहिँ नयाँमा ट्राई गर्छु ल। अनि जब हामीले चाहिँ नि स्क्रिप्ट र अनि यस्तो सिनहरू बनाइसके पछाडि हामी बल्ल चाहिँ नि अब कुन चाहिँ नि एआईको भिजुअलवालामा जाने हो, अनि त्यो त्यसमा गएर चाहिँ नि हामीले स्क्रिप्ट अघि नैको जेनेरेटेड स्क्रिप्ट र अनि यो इमेजेस लगेर राखिदिइसके पछाडि अनि हजुरहरूले के भेटाउनुहुन्छ भन्दा चाहिँ नि हामीले चाहिँ गरिरहेको चाहिँ नि वर्क पनि फ्रुटफुल पनि आउँछ, अनि त्यस पछाडि त्यसले बनाएको भिडियो पनि एकदम इफेक्टिभ पनि हुन्छ। अब यहाँ हेर्नु त, अब यो हामीसँग चारवटा सिन छ नि, अब यो चारवटा सिनलाई चाहिँ नि मैले डाउनलोड गरेर जुनै पनि भिडियो एआई जेनेरेसनमा चाहिँ नि अब यो लगेर राखिदिइसके पछाडि एउटा यो अनि अर्को यहाँ आएको हाम्रो स्क्रिप्ट छ नि, यो दुईवटा लगेर राखिदिइसके पछाडि अब हाम्रो चाहिँ नि we are ready to make video. बुझ्नुभयो यहाँसम्म? सबैले बुझ्नुभयो यहाँसम्म? बुझ्नु भएको छैन? ओके, अघि मैले चाहिँ स्क्रिप्ट जेनेरेसन भने नि, ओके ओके हुन्छ। अघि मैले के गरेको थिएँ भन्दा चाहिँ नि अघि सुरुमा चाहिँ नि हामीले स्क्रिप्ट जेनेरेसन गरेका थियौँ नि माथिकोबाट यसबाट स्क्रिप्ट भिडियोको लागि चाहिँ स्क्रिप्ट जेनेरेसन गरेका थियौँ नि। हामीले एउटा स्क्रिप्ट जेनेरेसन गर्छौँ अब जुनै पनि एआई टुलबाट चाहिँ। अनि त्यसपछि हामीले के गर्छौँ भन्दा इमेज जेनेरेसन पनि गर्छौँ त्यही अनुसार। कहाँबाट भन्दा चाहिँ नि यो 4वटा इमेज प्रम्प्ट भनेर भनिरहेको छ नि, त्यस्तै गरी इमेज जेनेरेसन पनि गर्छौँ। हजुरहरूले त्यो उसमा हेर्न सक्नुहुन्छ, डकमा हेर्न सक्नुहुन्छ, यहाँ डकमा दुइटै नै छ। अनि त्यो दुइटा राखेर चाहिँ नि हामीले चाहिँ इमेजेस र त्यो स्क्रिप्ट भइसके पछाडि हामीले गुगल फ्लो मात्रै नभइकन अन्य जुनै पनि भिडियो जेनेरेसन एआई टुलबाट चाहिँ नि हामीले यो दुइटा प्रम्प्ट राख्ने बित्तिकै चाहिँ नि हाम्रो चाहिँ एउटा इफेक्टिभ भिडियो चाहिँ बन्छ। लाइक इक्जाम्पलमा अब के गर्ने भन्दा चाहिँ नि यस पछाडि म यो डाउनलोड गर्छु ल पहिला। अनि अब के गर्छु भन्दा यसलाई कपी गर्छु। अब मानौँ कि हाम्रो चाहिँ यही एउटा इमेज भिडियो जेनेरेसन टुल हो होइन। अब हामीले के गर्छौँ भन्दा हाम्रो चाहिँ नि स्क्रिप्ट चाहिँ मैले राखिदिएँ ल यसरी है, अघि जेनेरेट भएको थियो नि त हाम्रो होइन। अनि त्यस पछाडि यो इमेज चाहिँ राखिदिन्छु म। अब यो राखिदिइसके पछाडि उसले चाहिँ हाम्रो अब चाहिँ भिडियो बनाउन we are ready to go. अब मान्नु कि यो चाहिँ नि अहिलेलाई चाहिँ नि एउटा भिडियो जेनेरेसन टुल हो भनेर है। यसो च्याट जिपिटीबाट त बन्न त बन्दैन, तर अब हामी चाहिँ नि रेडी भयौँ भनेर चाहिँ नि यहाँसम्म बुझ्नुभयो। ओके, इमेज जेनेरेसनवाला फेरि बनाइदिनुहोस् न अरे। ओके, इमेज जेनेरेसनको हजुरले यहाँ गएर हेर्न सक्नुहुन्छ, यहीँ उसमा चाहिँ भिजुअल प्रम्प्ट सिन लेखेको छ। यसलाई लगेर चाहिँ नि माथिकोबाट चाहिँ नि स्क्रिप्ट बनाउने, यो माथिकोबाट चाहिँ नि होइन, यो फर्मेटबाट। ओके, ल ल, अब चाहिँ नि हामीले अघिको मैले इमेज जेनेरेसन गरेको थिएँ नि, अब त्यो इमेज जेनेरेसनबाट गरेकोबाट चाहिँ नि अब म चाहिँ नि क्यानभाबाट गराउन ट्राई गर्छु ल। क्यानभा पनि छ नि त। अब यहाँ जान्छु, हजुरहरू पनि जानु ल, भिडियो क्लिप है। अनि मैले के गर्छु भन्दा हाम्रो चाहिँ नि स्क्रिप्ट यहाँ आएको थियो नि, स्क्रिप्टलाई मैले चाहिँ यहाँ राखिदिन्छु। अनि यो मेरो चाहिँ नि सिन भयो है चारवटा। अनि हामीले चाहिँ नि अरू के हेर्नुपर्ने हुन्छ भन्दा चाहिँ नि यहाँ चाहिँ नि स्ट्यान्डर्ड, प्रिमियम र अल्ट्रा छ। अल्ट्रा चाहिँ नि चुज नगर्नु, स्ट्यान्डर्ड छ भने स्ट्यान्डर्ड चुज गर्नु, मैले प्रिमियम गर्छु। स्टाइलमा चाहिँ नि अब हामीलाई चाहिँ के स्टाइलमा मैले चाहिँ नि फोटो सिनेमेटिक गरेँ। रेसियो चाहिँ नि 16:9 चाहिँ नि डिफल्ट नै हुन्छ। अनि क्यानभाले चाहिँ नि अडियो चाहिँ जेनेरेट गर्दैन ल, त्यसको लागि चाहिँ नि प्रो नै चाहिन्छ। अनि मैले फ्रेममा चाहिँ नि I will take टपबाट चाहिँ नि, अनि लाइटनिङ चाहिँ नि मैले चाहिँ सफ्ट लाइटनिङ चुज गरेँ। सिनवाला पार्टमा। ओके, निश्चलले भनेको चाहिँ नि ट्राई गर्नु ल। अब मैले चाहिँ नि यहाँ चाहिँ नि ट्राई गर्छु ल क्यानभाबाट चाहिँ नि। यसमा मैले के के राखेँ भन्दा अघि चाहिँ नि स्क्रिप्ट जेनेरेट गरेको स्क्रिप्ट पनि राखेँ, अनि प्लस अर्को भनेको चाहिँ नि सिनहरू पनि मैले राखेँ। क्यानभाले चाहिँ नि अब के गर्छ हेरौँ है। क्यानभाले के भन्छ भन्दा चाहिँ मैले चाहिँ नि यो स्क्रिन अन्डर टेक्स्ट चाहिँ नि बनाउन सक्दिनँ भनेर आएको छ ल। तर अब चाहिँ नि मैले के भन्दा टेक्स्ट राखेर चाहिँ उसले बनाउन सक्दैन ल क्यानभाले चाहिँ नि। ओके, अनि हामीले चाहिँ नि अहिले चाहिँ मैले देखिरहनु भएको छ नि, एआईले चाहिँ नि मलाई नै सोधिरहेछ। किन सोधिरहेको छ भन्दा चाहिँ नि हामीसँग क्रेडिटहरू छ नि त, अनि क्यानभाले चाहिँ नि पहिल्यै फिल्टर गरेको हुन्छ। यदि तपाईँले चाहिँ यो बनाउनु खोजेको भने क्रेडिट लाग्न सक्छ भनेर चाहिँ नि, सो उसले चाहिँ नि त्यो बनाउँदै बनाउँदैन। अडियो रिक्वायर्स बल्ल चाहिँ नि उसले चाहिँ नि हाम्रो चाहिँ नि प्रम्प्टलाई एक्सेप्ट गर्यो, अनि बल्ल चाहिँ नि उसले क्रेडिट लिन्छ, अनि क्रेडिट लिएर चाहिँ नि बल्ल भिडियो चाहिँ बनाउन थाल्छ। ल, प्रो चाहिँ चाहिँदैन यसको लागि चाहिँ नि। ए ओके, एकछिन वेट गरौँ ल यसमा बनाउँदासम्म। अनि चाहिँ नि मैले किन क्यानभा एआईबाट बन्दैन र अनि त्यो पछाडि किन हामीले उता गर्न थालेको चाहिँ नि म भन्छु ल। ओके, उसले यसरी भिडियो बनाउँछ है। अब कुनै कुनै बेलामा चाहिँ नि मैले बनाउँदा चाहिँ नि उसले स्क्रिप्टहरू पनि नराखिदिने, ओभरले टेक्स्टहरू पनि नराखिदिने होइन, अनि यस्तो यस्तो कुराहरू पनि गरिरहेको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ नि क्यानभा एआईबाट चाहिँ नि भिडियो बनाउने ट्राई नगर्दा नि हुन्छ, अनि अर्को प्रो एकाउन्ट पनि नलिँदा पनि हुन्छ यसको लागि चाहिँ नि। त्यही भएर चाहिँ नि मैले यो चाहिँ देखाउनु खोजेको। यहाँसम्म बुझ्नु भएको छ सबैले? हेलो, सबैले यहाँसम्म बुझ्नु भएको छ? ओके, मैले यो देखाइसकेँ। ओके, त्यसो भए अब के गरौँ, हजुरहरूकोमा चाहिँ नि एकचोटि हेर्नु त मिल्छ कि मिल्दैन। एक्टिभिटी 2 ट्राई गर्नु त एकचोटि। एक्टिभिटी 2 चाहिँ हजुरहरूले ट्राई गर्नु त। त्यसमा चाहिँ नि के छ भन्दा चाहिँ नि एउटा सिमिलर चाहिँ नि कन्सेप्ट लिनु, सेम चाहिँ नि स्क्रिप्टहरू बनाउनु, अनि बनाएर चाहिँ नि त्यसलाई चाहिँ नि क्यानभा एआईमा चाहिँ नि राख्नु, अनि राखेर चाहिँ नि त्यसबाट चाहिँ नि हजुरहरूले रिजल्टहरू निकाल्ने गर्नु त। ओके, राम्रो। अनि हामीले चाहिँ नि के गर्छौँ भन्दा क्यानभा चाहिँ नि क्यानभाको चाहिँ नि प्रोहरू लिनुभन्दा चाहिँ नि भिडियोको लागि चाहिँ नि, भिडियोको लागि भन्दा चाहिँ नि हामीले क्यानभा नै युज गर्दैनौँ ल। त्यही भएर चाहिँ नि मैले चाहिँ नि यो देखाउन खोजेको हजुरहरूलाई चाहिँ नि इमेज जेनेरेसनहरू पिपिटीहरू बनाउनलाई चाहिँ त it's good, तर भिडियोको लागि चाहिँ नि क्यानभा चाहिँ नि राम्रो छँदै छैन।
लु हजुरहरूले ट्राई गर्नुभएको छ होला, गर्दै हुनुहुन्छ कि म वेट गरौँ कि कन्टिन्यू गरौँ?
Why wear what everyone else wears? Wear your identity with Elite. Customize apparel and express yourself. Follow Elite today.
धेरै राम्रो छ। ओके, ल सर, जो जसले बनाउनु भएको छ उहाँहरूलाई सबैलाई ताली, ट्राई गर्नुभयो। सिएलएपी क्याल्याप। म चाहिँ नि अब अगाडि बढ्छु ल। अब चाहिँ नि हाम्रो के छ भन्दा ड्रब्याकमा चाहिँ नि हामीले क्यानभा एआईबाट बनाएको चाहिँ नि के हो, के भयो भन्दा चाहिँ नि हामीले एक त भिडियो एडिटिङ पनि गर्न मिल्दैन, अर्को भने चाहिँ नि क्यानभा एआईबाट बनाएको चाहिँ नि हाम्रो 6देखि लिएर 8 सेकेन्डको मात्रै भिडियोहरू बनिरहेको थियो। अनि अर्को भनेको चाहिँ नि क्यारेक्टरहरू चाहिँ नि राम्रोसँग राम्रो पनि देखिरहेको थिएन, अनि अलि अननेचुरल पनि देखिरहेको थियो। अनि मेन भनेको चाहिँ नि क्यानभाले चाहिँ नि गुगलको भिओ नै युज गर्दा गर्दै पनि उसले चाहिँ नि धेरै कुराहरू चाहिँ नि हामीलाई ल्याक बिहाइन्ड गरिरहेको छ। त्यही भएर पनि हामीले चाहिँ नि के गर्छौँ भन्दा क्यानभा एआई चाहिँ नि कसैले पनि भिडियो जेनेरेसनको लागि भनेर चाहिँ नि नलिनु होला। अब हाम्रो चाहिँ नि जाम चाहिँ नि गुगल फ्लोमा जाऊँ ल। गुगल फ्लोको पनि के छ भन्दा चाहिँ नि गुगल फ्लोभित्र चाहिँ नि गुगलको भिओ छ, न्यानो बनाना छ, अन्य त्यस्तो एआईको टुल्सहरू चाहिँ नि गुगल फ्लोमा चाहिँ नि इन्टिग्रेटेड छ। त्यो भएर चाहिँ नि हामीले सबै कुराहरू एक्सेस चाहिँ गर्न सकिन्छ। अनि गुगल फ्लो चाहिँ नि को चाहिँ एकदम राम्रो मेन बेनिफिट भनेको चाहिँ नि के हो भन्दा चाहिँ नि सिनेमेटिक एआई जेनेरेटेड भिडियोहरू बनाउँछ। अनि हामीले चाहिँ नि के गर्न सकिन्छ भन्दा चाहिँ नि गुगल फ्लोमै हामीले अघि त्यत्रो स्क्रिप्टहरू बनाएको थियो, इमेजेसहरू बनाएको थियो होइन। त्यसरी सिनबाट चाहिँ नि हामीले के बनाएको थियो भन्दा त्यो चारवटा चाहिँ नि टेम्प्लेटहरू बनाएको थियो नि इमेजेसहरूको पनि, त्यो कुराहरू पनि हामीले गुगल फ्लोमै गर्न सकिन्छ। अनि अर्को के भन्दा चाहिँ नि क्यानभामा चाहिँ नि हामीले अल्टरनेटिभ भिडियोको भर्जन बनाउनु मिल्थेन भने गुगल फ्लोमा चाहिँ नि त्यो भर्जनको पनि अर्को भर्जन पनि बनाउनु मिल्छ। हामीलाई चाहिँ नि यो वर्कफ्लो चाहिँ हामीलाई चाहिँदैन, we can go with यो हामीलाई टेक्स्ट टु प्रम्प्ट पनि हामीलाई चाहिँदैन। ओके, let's हामी चाहिँ नि फ्लोमै जाउँ है त। हजुर मसँगै जानु है सबैजना। Get started. Okay, new project गर्छु म चाहिँ नि। अघि हजुरहरूको क्वेसन चाहिँ एउटा के थियो भन्दा चाहिँ नि मेरो क्रेडिट कहाँबाट हेर्ने भन्दा चाहिँ नि क्रेडिट यहाँबाट हेर्न मिल्छ ल। मेरो 920 छ भने हजुरहरूको 50देखि लिएर 100को बिचमा हुनुपर्छ होला। सबैजनाको कति क्रेडिट छ एकचोटि लेखिदिनु होला च्याट बक्समा। प्रो भर्जन लिनुभएको थियो उसले होला सायद, निश्चलले। ओके, 50, 700, 50। जो जसको 50 छ उहाँहरूले चाहिँ नि अलि ध्यानपूर्वक भएर मात्रै गर्नुहोला। अहिले चाहिँ नि हजुरले युज नगर्नु। अहिले जब हामी चाहिँ नि एक्टिभिटी गर्छौँ त्यो एक्टिभिटीको लागि चाहिँ नि हजुरहरूले राख्नु होला। ओके, 100 रहेछ।
अब मेन म यहाँ केमा जान्छु भन्दा चाहिँ पहिला सुरुमा चाहिँ नि यो इन्टरफेस देख्नुभएको छ नि है। यो इन्टरफेसमा चाहिँ नि हाम्रो के के छ भन्दा चाहिँ नि एउटा अल मिडिया भन्ने छ है। त्यसमा चाहिँ हामीले अर्को के छ भन्दा क्यारेक्टर पनि हामीले बनाउन सकिन्छ यसबाट। मैले चाहिँ एउटा क्यारेक्टर चाहिँ बनाएको थिएँ क्या सायद, I can show you. Character रहेनछ। मैले क्यारेक्टर पनि बनाएको थिएँ, एउटा शिवजीको क्यारेक्टर बनाएको थिएँ। क्यारेक्टर पनि हामीले बनाउनु मिल्छ। अनि यसमा चाहिँ एउटा अर्को के छ भन्दा सिन भन्ने छ। सिन कतिखेर हामीले चाहिन्छ भन्दा चाहिँ नि हामीसँग मल्टिपल एआईको क्लिपहरू अघि हामीले सिनहरू बनाएको थियो, त्यो सिनहरू चाहिँ नि मर्ज गर्ने बेला हामीलाई चाहिँ नि यो सिन भन्ने चाहिँ नि हामीलाई सिन्स भन्ने हामीलाई चाहिँ चाहिन्छ। अनि यसले चाहिँ नि सबै सिनहरू चाहिँ नि मर्ज गर्ने टाइम गर्नलाई चाहिँ नि हामीलाई चाहिँ मद्दत गर्छ। अब त्यसमा चाहिँ नि हाम्रो अर्को के छ भन्दा चाहिँ प्लस आइकनमा चाहिँ हामीले कति कुन कुन इमेजेसहरू राखेर थियो सबै हेर्न मिल्छ, भिडियोजहरू हेर्न मिल्छ, हाम्रो भोइसहरू पनि यहाँ हेर्न मिल्छ होइन, क्यारेक्टरहरू हेर्न मिल्छ, हाम्रो अवतारहरू पनि हेर्न मिल्छ। अनि हामीले अपलोड गरेको यहाँ चाहिँ सबै कुराहरू हामीले प्लस आइकनमा हामीले हेर्न सकिन्छ। त्यस्तै गरी हाम्रो के छ भन्दा चाहिँ नि अर्को भनेको चाहिँ यहाँ एजेन्ट भन्ने पनि छ ल। यो एजेन्ट भनेको के हो भन्दा चाहिँ नि जब हामीले चाहिँ यो स्क्रिप्टहरू क्यारेक्टरहरू बनाउनको लागि चाहिँ हामीले सुरुमा कम्युनिकेट गर्छौँ भिडियो बनाउनुभन्दा अगाडि चाहिँ, त्यतिखेर चाहिँ नि हामीलाई एजेन्टसँग कुरा गर्नुपर्ने हुन्छ। यहाँसम्म अल डन छ है सबैलाई, बुझ्नुभएको छ नि? यस लेख्नु त। ओके, अब हामी चाहिँ सबभन्दा मेन क्रुसल पार्टमा कहाँ जाऊँ भन्दा चाहिँ नि यो सेटिङमा जाऊँ है। सेटिङमा चाहिँ नि के छ भन्दा चाहिँ नि यहाँ अलवेज एजेन्टसँग हामीले चाहिँ सधैँ बिफोर मेकिङ एनी भिडियो त्यो बनाउनुभन्दा अगाडि चाहिँ नि हामीले सधैँ कन्फर्मेसन चाहिँ मागौँ, किनभने हामीसँग थोरै थोरै क्रेडिट हुन्छ, हामीले महिनाको जम्मा 100 क्रेडिट मात्रै पाइन्छ नि, त्यही भएर चाहिँ हामीले सधैँ यस मात्रै गरौँ। यदि हामीसँग त्योभन्दा बढी छ भने यस मात्रै राखौँ, किनभने कुनै कुनै बेलामा कस्तो हुन्छ भन्दा हामीले चाहिँ पुरै प्लानिङ गरेर भ्याएको हुँदैन, उसले एआईले भिडियो बनाइदिनु थालिहाल्छ। त्यसको लागि चाहिँ अलवेज यस मात्रै राखौँ। अनि यहाँ चाहिँ हाम्रो के छ भन्दा चाहिँ कुन स्टाइलको चाहिँ हामीले भिडियो चाहिँ जेनेरेट गर्ने हो। अब त्यो स्टाइलको लागि चाहिँ उसले चाहिँ यो फर्मेटहरू दिइरहेको छ। अब इन्स्टाग्राम, फेसबुकको स्टोरीहरूको लागि, युट्युबको सर्ट रिल्सको लागि अनि लिङ्कडिनको लागि चाहिँ नि गर्ने हो भने चाहिँ नि हामीले चाहिँ 9:16 रेसियोमा राख्ने। यदि हामीले चाहिँ फुल स्क्रिन बनाउने भने चाहिँ नि यो राख्दा हुन्छ। म चाहिँ अहिले यसबाट जान्छु। अनि त्यस पछाडि मैले चाहिँ के गरेँ भन्दा चाहिँ नि 1x मात्रै युज गर्छु, किनभने मलाई एउटा इमेज मात्रै हेर्दा हुन्छ, किनभने यसमा पनि हाम्रो चाहिँ क्रेडिट चाहिँ युज हुन्छ इमेज जेनेरेसनमा पनि। यहाँसम्म बुझ्नु भएको छ है? यहाँसम्म बुझ्नु भएको छ? ओके। यदि हजुरहरूलाई चाहिँ के छ भन्दा चाहिँ नि एउटा मात्रै त्यो इमेजेसले चाहिँ नि हजुरहरूको रिक्वायरमेन्ट पुगिरहेको छैन भने 1 2 3 4 जतिवटा राख्दा नि हुन्छ। अब त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ नि के हेर्नुपर्छ भन्दा चाहिँ नि प्रो युज गर्ने कि न्यानो बनाना 2 युज गर्ने कि लाइट युज गर्ने। मैले चाहिँ लाइट युज गर्छु ल। लाइटले चाहिँ नि सबभन्दा थोरै खान्छ भने प्रोले सबभन्दा धेरै खान्छ। अनि हामीले चाहिँ हेर्न सक्छौँ कि अब हामीले चाहिँ इमेज जेनेरेट गर्दा चाहिँ नि न्यानो बनाना 2 चाहिँ नि युज गरियो, तर कुन चाहिँ नि युज गरियो भन्दा चाहिँ नि लाइट भर्जन होला। अब त्यस पछाडि मैले चाहिँ नि यहाँ यो रेसियो र हाम्रो भिडियो बनाउने रेसियो चाहिँ सेम सेम राखौँ, किनभने त्यो क्यामेराको एङ्गल र त्यो क्यामेराको फ्रेम हुन्छ नि, त्यो फ्रेम चाहिँ नि सेम नै हुन्छ। अनि यसमा चाहिँ नि हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ नि सेम जस्तो हामीले इमेजमा चाहिँ हामीले कतिवटा सिन बनाउने हो, त्यो सिनको लागि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। ओके, सेटिङ चाहिँ नि हाम्रो यहाँ छ ल, अहिले पनि आइरहेको छैन सेटिङ्स मेरो उसबाट। हेलो, ओके, हजुरहरूले देख्नुभयो सेटिङ्स कहाँबाट आएको थियो भनेर चाहिँ नि। ओके, अब मैले फेरि मेरो सेटिङ चाहिँ चेन्ज भयो, म फेरि सेटिङ चाहिँ मिलाउँछु। अनि त्यस पछाडि यहाँ हामीले चाहिँ मैले एउटा मात्रै गरेँ। अब यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ ल, हामीले ओम्नी फ्ल्यास युज गर्ने कि है, भिओ वान भिओ चाहिँ निको लाइट युज गर्ने कि भिओको चाहिँ नि फास्ट युज गर्ने कि क्वालिटी युज गर्ने। अब हामीले चाहिँ हामी एकदम पोख्त छौँ कि हामीले चाहिँ यति धेरै भिडियोहरू बनाएको छौँ कि अब हामीले चाहिँ नि म्याटर गर्दैन कि फास्ट र लाइट ओम्नी फ्ल्यासहरू युज गर्नको लागि। त्यो केसमा मात्रै हामी चाहिँ नि क्वालिटीमा जाने, नभए चाहिँ नि के गर्ने भन्दा चाहिँ नि ओम्नी फ्ल्यासमा मात्रै रहँदा हुन्छ। किनभने एउटा भिडियो जेनेरेट गर्दा चाहिँ नि उसले 10 मात्रै युज गर्छ, लाइटले चाहिँ नि 15, त्यस्तै गरी माथि बढ्दै आउँदा चाहिँ नि क्वालिटीले मेबी 30देखि लिएर 50को लिन्छ है क्रेडिट चाहिँ नि। हजुरहरूको 50 क्रेडिट छ भने एउटै भिडियोलाई चाहिँ नि 50 क्रेडिट खाने भयो। सो हामी चाहिँ एकदम सेफ साइड भएर बस्यो भने चाहिँ बेटर हुन्छ। अब म चाहिँ के गर्छु भन्दा ओम्नी फ्ल्यास मात्रै युज गर्छु अनि सेभ गरिदिएँ। हजुरहरू सबैले सेटिङ्सहरू सेभ गर्नुभयो आफ्नो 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 अनुसारको लागि। न्यानो बनाना जुन राख्दा नि हुन्छ, तर न्यानो बनाना कुन राख्नु भन्दा चाहिँ नि लाइटवाला राख्नु ल। जब हामी चाहिँ एकदम एक्सपर्ट भइसकेपछि बल्ल प्रोवाला राख्दा हुन्छ। त्यसको मिनिङ किन हो भन्दा चाहिँ नि हाम्रो न्यानो बनाना हाम्रो क्रेडिट चाहिँ नि जम्मा हामीसँग 100 मात्रै दिइरहेको छ नि त हजुरहरूलाई, या 50 दिइरहेको छ नि यो क्रेडिट हेर्नु त, त्यो क्रेडिट चाहिँ नि एकैछिनमा सकिन्छ कि हामीले प्रोहरू युज गऱ्यो भने चाहिँ नि। त्यही भएर चाहिँ नि हामीले के गर्छौँ भन्दा सबभन्दा लाइट युज गर्छौँ। अहिले प्र्याक्टिस गर्दा पनि लाइट युज गरौँ अनि पछि चाहिँ नि राम्रो। हजुर डिफ्रेन्सेस के हुन्छ यसले? डिफ्रेन्सेस के हुन्छ भन्दा चाहिँ लाइट युज गर्दा चाहिँ नि हजुरको इमेज जेनेरेसन गर्दा चाहिँ नि उसले हामीले भनेको जस्तो नदिन सक्छ होइन। अनि सेम फर भिडियोको लागि पनि प्रो गर्दा चाहिँ नि एकदम क्वालिटी चाहिँ दिन्छ, तर हामीले प्र्याक्टिस गर्नको लागि चाहिँ नि 50 क्रेडिट छ अनि 100 क्रेडिट छ भने we can go with the light. अनि जब हामी चाहिँ नि एकदम एक्सपर्ट भइसके पछाडि we can go with the pro भर्जनतिर। बुझ्नुभयो? हुन्छ, रिभाइज चाहिँ हुन्छ, 100 क्रेडिट चाहिँ पाइन्छ हामीले। अनि यहाँ चाहिँ नि एजेन्ट भन्ने पनि छ, यो एजेन्टलाई अन चाहिँ गर्नु होला। हजुरहरूकोमा पनि देखियो होला, यो एजेन्टलाई चाहिँ अन गर्नु होला। अब चाहिँ नि हामी के गरौँ भन्दा चाहिँ मैले चाहिँ दुईवटा चाहिँ के गरेको थिएँ भन्दा इमेजेसहरू डाउनलोड गर्छु ल। पहिला सुरुमा एप्पल चाहिँ डाउनलोड गर्छु एउटा, यसलाई डाउनलोड गरेँ। हजुरहरूलाई पनि हजुरहरूलाई लागेको चाहिँ नि दुईवटा या दुईवटा मात्रै इमेजेसहरू डाउनलोड गर्नु ल। अनि अर्को चाहिँ नि भनेको चाहिँ कुन गरौँ भन्दा अब हामीले चाहिँ नि अघि हिजोसम्म पढेको र अघिसम्म पढेको कुराहरू सबै बिर्सिँदा हुन्छ यहाँसम्म, किनभने अब हामीलाई चाहिँ त्यो कुनै कुराहरू केही पनि चाहिँदैन। अहिले यसलाई मिनिमाइज गरिदिन्छु। ओके, मसँग चाहिँ नि यो एप्पल र वाटरमेलनको चाहिँ इमेजेसहरू छ। मैले सबभन्दा सुरुमा ड्रप गर्छु, यसलाई पनि ड्रप गरेँ। सँगसँगै गर्नुभएको छ है हजुरहरूले कि अलि स्लो गरौँ? त्यो एजेन्टको सेटिङ्स यहाँबाट आउँछ। प्रोमा चाहिँ नि एराउन्ड 1000, 1050।
ओके ल, अब मैले चाहिँ नि के यो दुईवटा इमेज किन राखिरहेको छु भन्दा चाहिँ अब मैले चाहिँ नि के भिडियो बनाउनु पऱ्यो नि त होइन। अब त्यसको लागि मैले एउटा फिक्सनल क्यारेक्टर बनाउँदैछु ल। अब त्यो फिक्सनल क्यारेक्टर अब कसरी बनाउने त? अब मैले एजेन्ट अन गरिरहेको छु। अब मैले चाहिँ यहाँ के गर्छु भन्दा चाहिँ अब यसमा चाहिँ नि के गर्नुपर्छ भन्दा चाहिँ नि हामीले यहाँ त राख्नु त राख्यौँ होइन। अब मैले के गरेँ भन्दा फिक्सनल क्यारेक्टर बनाउनु खोजेँ, तर चाहिँ नि अब मैले यत्तिकै इन्टर गर्दा चाहिँ नि हाम्रो चाहिँ यो दुईवटा इमेज चाहिँ हाम्रो बन्दैन, त्यो फिक्सनल क्यारेक्टर चाहिँ बन्दैन। त्यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ हामीले एड टु the prompt यसलाई सिलेक्ट गर्ने, एड टु the prompt गर्ने, अनि फेरि हामीलाई अर्को चाहिएको छ भने इमेजेसलाई नि सिलेक्ट गर्ने, अनि एड टु the prompt गरिसके पछाडि त्यो इमेजेस र त्यो वाटरमेलन चाहिँ नि यहाँ चाहिँ आयो। यहाँसम्म अल क्लियर छ? एजेन्टवाला किन हामीले चुज गरेको भन्दा चाहिँ नि ओके, त्यो साइडमा चाहिँ नि क्रस गर्नु हो भने हजुरको चाहिँ नि फेरि आउँछ, तलतिरै आउँछ। यहाँ माथिकोलाई क्रस गर्नु त यहाँकोलाई, अनि मेरो जस्तै इन्टरफेस आउँछ। हामी जाँदै छैनौँ त्यस्तोमा, एजिआईमा गएनौँ। अब मैले एजेन्टको हामीले चाहिँ किन गरिरहेछौँ भन्दा एजेन्टले चाहिँ नि हामीलाई मद्दत गर्छ कि उसलाई चाहिँ ब्रेन स्ट्रमिङ भन्छौँ नि, ब्रेन स्ट्रमिङ गर्नेवाला पार्टमा चाहिँ नि हामीलाई एजेन्टले मद्दत गर्छ। यदि हामीले एजेन्ट अफ गरेको छ भने चाहिँ नि उसले सिधै भिडियो जेनेरेसनतिर जान थाल्छ अनि हाम्रो क्रेडिट चाहिँ नि लस हुन थाल्छ। बुझ्नुभयो यहाँसम्म कि फेरि एक्सप्लेन गर्नुपर्छ? ओके ल, अब हजुरहरूले क्यारेक्टरहरू राख्नुभयो, यहाँ चाहिँ एजेन्ट पनि अन गर्नुभयो। अघि नैको यता साइडमा आएकोलाई चाहिँ काटिदिनु, हजुरहरूको यस्तै गरी आउँछ। अब फेरि एकचोटि हामीले के गरौँ भन्दा चाहिँ नि यहाँ चाहिँ हामीले अघिको सेटिङ्सहरू हेरौँ। सेटिङ्सहरू पनि ठिक छ, ब्याक गरेँ। अब मैले चाहिँ के गर्छु भन्दा ट्राई गर्छु यसलाई है। अब ट्राई गर्दा चाहिँ नि उसले चाहिँ नि एकछिन केही टाइम लिन्छ अनि फिक्सनल क्यारेक्टर चाहिँ बनाउँछ। अब अहिलेसम्म हाम्रो चाहिँ नि माथिको हाम्रो क्रेडिट हेर्नु हो भने क्रेडिट उसले अहिलेसम्म लिएको पनि छैन, किनभने हाम्रो एजेन्ट मोड अन भएको भएर उसले चाहिँ नि अहिलेसम्म लिएको छैन। जब चाहिँ नि हाम्रो चाहिँ नि सबै कुराहरू क्लिनअप हुन्छ, क्लिनअप भइसके पछाडि बल्ल उसले क्रेडिट लिन थाल्छ, तब कि भिडियो जेनेरेसन हुनको लागि मात्रै। अब यस्तो क्यारेक्टर बन्यो है, हजुरहरूको कस्तो बन्यो एकचोटि च्याटमा चाहिँ स्क्रिनसट मात्रै पठाउनु त। हजुरको कस्तो चाहिँ नि क्यारेक्टर बन्यो त्यो चाहिँ एकचोटि च्याटमा चाहिँ राखिदिनुहोस् न, अनि हामी कन्टिन्यू गर्छौँ।
जस्ट यसरी मात्रै राख्नु ल, स्क्रिनसट मात्रै। ओके, हजुरहरूको चाहिँ नि यस्तै गरी चाहिँ नि साइडमा आइरहेको छ है। यसमा चाहिँ नि के छ भन्दा चाहिँ नि त्यसलाई चाहिँ नि अघिको त्यो साइडमा आएको थियो नि त्यसलाई काटिदिनु यतातिरको होइन। अनि त्यो पछाडि हजुरले चाहिँ नि एजेन्टलाई चाहिँ नि यहाँ वाइट देखाउँछ। एजेन्टले के गर्छ भन्दा चाहिँ नि हजुरहरूको चाहिँ भिडियो जेनेरेसन नगर्दासम्म हामीले चाहिँ नि के गर्नुपर्ने हुन्छ भन्दा ब्रेन स्टर्मिङ गर्नुपर्ने हुन्छ। हामीले स्टोरी बोर्डहरू बनाउनु पर्ने हुन्छ, सिनहरू क्रिएट गर्नुपर्ने हुन्छ, अनि कुन टाइम फ्रेममा के के काम गर्छ भने त्यस्तो खालको एआईसँग कम्युनिकेट गर्नुपर्छ नि हो। त्यसको लागि चाहिँ हामीलाई एजेन्ट मोड चाहिँ हामीलाई चाहिन्छ। अनि त्यो सबै काम भइसकेपछि हामीले बल्ल भिडियो जेनेरेसनतिर बल्ल पठाउँछौँ। अनि भिडियो जेनेरेसन नपठाउँदासम्म हामीलाई चाहिँ नि क्रेडिट चाहिँ नि हाम्रो फ्लोले चाहिँ खाँदैन, तब कि एजेन्ट मोड अन छ भने मात्रै। बुझ्नुभयो ममताजी? बुझ्नुभयो? ओके, ठिक छ हजुरहरूको। यता साइडमा छ भने त्यसलाई काटिदिँदा हुन्छ, पहिले नै अन नै हुन्छ त्यसमा चाहिँ नि, अहिले केही गर्नै पर्दैन, त्यसमा अन नै हुन्छ, केही नचलाउनु होला। ओके, अरूहरूको चाहिँ नि आएन नि, गराउँदै जानु त। ओके, इमेज सेभ गरे पनि हुँदैन, हामीले भिडियो नबनाउँदासम्म हुँदैन। ओके, राम्रो बन्दैछ सबैजनाको है। ओके, हजुरहरू पनि मसँगै फलो गर्नु है। अब चाहिँ नि अब हामीले चाहिँ नि के गर्छौँ भन्दा, ओके राम्रो आइरहेछ, ट्राई गर्नुहोस् यसलाई पनि, अझै क्लिनअप गर्न नि मिल्छ ल। यसमा चाहिँ नि you can add something, अरू एक्स्ट्रा डिटेलहरू पनि त्यसमा चाहिँ नि डिफ्रेन्ट कुराहरू लेजर गनहरू पनि राख्न सक्नुहुन्छ, त्यो ट्राई गर्दै गर्नु। म चाहिँ नि यतातिर अगाडि बढ्छु है। अब यसमा चाहिँ नि हामीले त दुईवटा क्यारेक्टर त बनायौँ। अब यहाँ चाहिँ नि हेर्दा चाहिँ अब चाहिँ नि हामीलाई के चाहिन्छ भन्दा स्क्रिप्ट चाहिँ चाहिन्छ हामीलाई। Now Apple will come from the spaceship and land to वा वाटरमेलन प्लानेट। मैले चाहिँ नि यति मात्रै राखेँ। अनि त्यस पछाडि के गर्छु भन्दा चाहिँ अब फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा इमेजेसमा गएर यिनीहरू इमेजेसलाई चाहिँ राख्नुपर्ने हुन्छ, वाटर यिनीहरू दुइटालाई। यहाँसम्म बुझिराख्नु भएको छ? राम्रो छ, राम्रो छ, बनाउँदै गर्न जानु। एकचोटि यतातिर हेर्नु है सबैले, यहाँ हेर्नु है। अब मैले के गरेँ भन्दा चाहिँ नि यो दुइटा हटाइदिन्छु। मैले के लेखेँ भन्दा चाहिँ नि ब्रेन स्टर्मिङ गर्ने हो अहिलेको फेजमा चाहिँ नि। अनि तिनवटा सिनको स्क्रिप्ट चाहिँ बनाउनु पर्यो। जम्मा हामीले चाहिँ नि थ्रीवटा सिनको बनाउँछौँ। थ्रीवटा बनाउन सक्यौँ भने हामी चाहिँ नि पाँचवटा दसवटा जतिवटा पनि बनाउन सक्छौँ। अनि त्यसमा के गर्यो भन्दा चाहिँ नि यहाँ चाहिँ नि क्यारेक्टरहरू छ। एप्पल चाहिँ नि के गर्छ भन्दा एउटा स्पेससिपबाट चाहिँ नि ल्यान्ड गर्छ, अनि वाटरमेलनको चाहिँ नि प्लानेटमा, अनि त्यस पछाडि वार बिगिन हुन्छ तिनीहरू दुइटाको बिचमा भनेर। अब हाम्रो चाहिँ नि प्रम्प्टलाई चाहिँ नि यो दुइटाको कुन हो कुन हो थाहा छैन नि त। अब मैले के गर्छु भन्दा इमेजेसहरू चाहिँ यसमा राखिदिन्छु। अनि चाहिँ नि त्यस पछाडि सेटिङ्सहरू हेर्छु। सेटिङ्स चाहिँ नि सेम नै छ, ठिक छ। अब चाहिँ नि गो गरिदिन्छु। अब के गर्छ भन्दा हाम्रो एआईले ब्रेन स्टर्मिङ गर्छ। त्यसको लागि चाहिँ नि सिनहरू क्रिएट गर्छ, तिनवटा सिनको लागि चाहिँ। यहाँसम्म सबैलाई क्लियर छ है? यहाँसम्म सबैलाई क्लियर छ? ओके, अब चाहिँ नि हामीले हेरौँ कि अघि हामीले के प्र्याक्टिस गरेका थियौँ भन्दा सुरुमा हामीले चाहिँ नि क्यारेक्टरहरू चाहिरहेको थियो। अब क्यारेक्टरहरू बनायौँ हामीले। त्यस पछाडि हामीले के गर्यौँ भन्दा एउटा स्क्रिप्ट चाहिँ जेनेरेट गऱ्यौँ। अब एकचोटि ह्युमनको रिभ्यू पनि गरौँ है। हामीले चाहिँ नि स्क्रिप्टहरू सबै जेनेरेट भइसके पछाडि तिनवटा सिनको स्क्रिप्ट चाहिँ नि भयो, बाई the डाइरेक्टरले गर्यो होइन। सिन वानमा चाहिँ नि डिसेन्ट हुन्छ, त्यसमा चाहिँ नि के के गरिरहेको छ भन्दा चाहिँ नि मदरसिप लुक इन the यस्तो खालको, अनि कमान्डर समथिङ के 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 भनिरहेको छ। सिन टूमा चाहिँ नि पोड क्र्यास हुन्छ चाहिँ, अनि त्यस पछाडि आउँछ, अनि त्यस पछाडि वार बिगिन हुन्छ भनेर चाहिँ यस्तो कुराहरू लेखिरहेको छ। अब यसमा चाहिँ नि हामीले के गर्ने भन्दा चाहिँ नि अब सिधै यसबाट पनि हामीले के गर्दैनौँ भन्दा सिधै हामीले भिडियो बनाउँदैनौँ। अब हामीले के भन्छौँ भन्दा एआईलाई चाहिँ नि मलाई चाहिँ मेक स्क्रिप्ट, मैले स्क्रिप्ट चाहिँ नि यति मात्रै लेखेको, पहिलाको स्क्रिप्ट केही पनि छैन, प्रम्प्ट नै छैन अब यसमा चाहिँ नि। अब म हिजो मैले अघिसम्म पढाएको चाहिँ नि भनेको अरू अरू जति पनि हामीले जेनरल कुराहरूको लागि पढाइरहेको थियौँ भने अब चाहिँ नि भिओमा फ्लोमा आइसके पछाडि हामीलाई स्क्रिप्ट नै चाहिँदैन, हामीले ब्रेन स्टर्म मात्रै गर्ने हो। अनि यो राख्नु, यो राखिसकेपछि यहाँ प्लस आइकनबाट चाहिँ इमेजेसहरू राख्नुपर्ने हुन्छ ल हजुरहरूले। युज हुँदैन अहिलेसम्म, हाम्रो क्रेडिट केही युज भएको छैन। यहाँ हेर्नु त ल, अघि पनि 920 थियो भने अहिले पनि 920 छ, अहिलेसम्म भएको छैन हाम्रो। हामीले जब भिडियो बनाउन थाल्छौँ तब बल्ल क्रेडिट युज हुन्छ। अब थ्री सिनको चाहिँ नि हामीले के गर्ने भन्दा चाहिँ नि story, make story board for above 3 character. Video चाहिँ नबनाउनु है अहिले, क्रेडिट चाहिँ सकिन सक्छ।
हजुरले चाहिँ नि सुरुमा के लेख्नु भएन होला भन्दा चाहिँ नि ब्रेन स्टर्मिङ फेज हो भनेर चाहिँ लेख्नु भएन होला सायद, त्यो भएर चाहिँ नि आएन। यो राखी एकचोटि ट्राई गर्नु त। अब हाम्रो के बन्दैछ भन्दा चाहिँ नि स्टोरी बोर्ड चाहिँ बन्दैछ ल। अहिलेसम्म हाम्रो चाहिँ नि क्रेडिट चाहिँ एक पनि लिएको छैन। अब त्यस पछाडि च्याट जिपिटीले चाहिँ नि रिजल्ट आएन भने फेरि हामीले चाहिँ फेरि युज फेरि भन्नुपर्ने हुन्छ। सो मैले चाहिँ नि के गरेँ भन्दा चाहिँ नि इमेजेसहरू पनि राखेँ, अनि त्यो हामीले जेनेरेट गरेको सिन पनि राखेँ, अनि स्टोरी बोर्ड बल्ल बनाउन लगाएँ ल। के भन्ने अहिले चाहिँ कन्फ्युज भयो, क्यारेक्टर मात्र होइन। ओके, हामीले सबभन्दा सुरुमा के गर्यौँ भन्दा चाहिँ नि क्यारेक्टर बनायौँ सुरुमा। त्यसपछि हामीले के गर्यौँ भन्दा चाहिँ नि स्क्रिप्ट बनायौँ होइन। स्क्रिप्ट बनाइसके पछाडि मैले के भन्यो भन्दा चाहिँ नि स्क्रिप्ट बनाउँदा चाहिँ नि यो एउटा चाहिँ नि ब्रेन स्टर्मिङ फेज हो, त्यही भएर चाहिँ नि भिडियो चाहिँ नबना भनेर चाहिँ मैले लेखिदिएको थिएँ सुरुमै। अनि त्यो पछाडि उसले चाहिँ नि स्क्रिप्ट बनायो। स्क्रिप्ट बनाइसके पछाडि मैले के गरेँ भन्दा चाहिँ नि स्टोरी बोर्ड चाहिँ बनाएँ। अब स्टोरी बोर्ड चाहिँ म बन्दैछ होइन। अनि के अघि चाहिँ नि के भएको थियो भन्दा चाहिँ नि उसले स्टोरी बोर्ड चाहिँ बनाइरहेको थिएन, उसले चाहिँ टेक्स्ट दिइरहेको थियो। मैले के गरेँ भन्दा चाहिँ नि उसले दिएको चाहिँ नि स्क्रिप्ट पनि पेस्ट गरिदिएँ अनि इमेजेस पनि पेस्ट गरिदिएँ। अनि त्यो पेस्ट गरिसके पछाडि अब चाहिँ नि स्टोरी बोर्ड चाहिँ नि तिनवटा सिनको मात्रै बना भनेर चाहिँ मैले भनेँ होइन। अब उसले चाहिँ नि तिनवटा सिनको लागि मात्रै बनायो यसरी। अब चाहिँ नि बल्ल छवटा चाहिँ नि की फ्रेम बनायो यसले चाहिँ नि। अब हजुरहरूले चाहिँ नि के अरे की फ्रेम भन्ने हुन्छ होइन, की फ्रेम चाहिँ नि तिनवटा मात्रै बनाउनु ल हजुरहरूले चाहिँ नि, किनभने क्रेडिट सकिन सक्छ। अब यस पछाडि बल्ल हामीले चाहिँ नि के गर्ने भन्दा चाहिँ नि युजिङ एबभ स्टोरी बोर्ड अनि त्यो पछाडि सबै त्यो उसबाट चाहिँ नि हामीले बल्ल अब भिडियो बनाउनु चाहिँ सुरु गर्छौँ। अब now create video for each 6 key frame. यो गरिसके पछाडि अब बल्ल चाहिँ नि के गर्न थाल्छ भन्दा चाहिँ नि भिडियो बनाउन थाल्छ उसले चाहिँ नि। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर हुनुहुन्छ सबैजना? ओके, म फेरि भनिदिन्छु ल। की फ्रेम चाहिँ बनाउनु पर्ने हुन्छ। म फेरि सुरुबाट चाहिँ देखाउँछु ल हजुरहरूलाई, फेरि सुरुबाट एकचोटि हेर्नु है। हामीले सबभन्दा सुरुमा के गरेको थियो भन्दा चाहिँ नि हामीले चाहिँ नि दुईवटा इमेजबाट चाहिँ नि फिक्सनल क्यारेक्टर बनाएको थियो, यहाँ दुईवटाबाट होइन। अनि त्यसले के उसले चाहिँ नि के दियो भन्दा चाहिँ हामीलाई क्यारेक्टरहरू यस्तो यस्तो बनाएर चाहिँ दियो यहाँ चाहिँ नि, बुझ्नुभयो है यहाँसम्म।
अनि सेकेन्ड फेजमा चाहिँ नि के गर्नु पऱ्यो भन्दा चाहिँ नि उसलाई चाहिँ नि ब्रेन स्टर्मिङ गर भनेर चाहिँ नि मैले भनेको छु होइन। अनि त्यसको लागि के गर्नु लाग्यो भन्दा मैले चाहिँ जम्मा 3वटा सिनको स्क्रिप्ट लेखेको हो। अब माथि चाहिँ नि मैले क्यारेक्टरहरू राखिदिएको छु। अब त्यसमा चाहिँ नि मैले के भने एप्पल चाहिँ नि अर्को स्पेससिपबाट आउँछ, वाटरमेलनको चाहिँ नि प्लानेटमा चाहिँ नि झर्छ, अनि त्यस पछाडि के हुन्छ भन्दा वार बिगिन हुन्छ मात्रै भनेर राखिरहेको छु ल। अनि हजुरहरूले के लेख्नु भन्दा चाहिँ यहाँ मुनि don't make video भनेर चाहिँ, don't create video भनेर चाहिँ लेखिदिनु होला। यति गरिसकेपछि के हुन्छ भन्दा ब्रेन स्टर्मिङ चाहिँ फेज गर्छ र उसले चाहिँ नि सिनहरू क्रिएट गर्न थाल्छ। जस्तो सिन 1, सिन 2 र अनि सिन 3 बनाउँछ होइन। अनि मैले के भने भन्दा चाहिँ नि स्टोरी बोर्ड बनाउनु भनेको थिएँ, स्टोरी बोर्ड उसले चाहिँ बनाएन, फेरि यस्तो बनाएको थियो है। ओके, राम्रो बनाउनु भएको छ हजुरले। अनि उसले फेरि बनाएन, फेरि नबनाइसकेपछि के गर्यो भन्दा चाहिँ नि प्लस आइकनबाट चाहिँ मैले इमेजहरू राखेँ अघि जेनेरेटेड भएको। अनि माथि चाहिँ नि हाम्रो सिन बनेको थियो नि, सिनलाई चाहिँ नि सेम कपी पेस्ट गरिदिएँ। अनि लास्टमा के भन्यो भन्दा चाहिँ create a story board for above 3 scene भनेर चाहिँ लेखिदिएँ होइन। अनि उसले 3वटा सिनको चाहिँ नि के गर्यो भन्दा चाहिँ नि 6वटा चाहिँ नि की फ्रेम चाहिँ बनाइदियो हामीलाई चाहिँ। हजुरहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ key 1, key 2, frame 1, frame 2, frame 3, frame 4, frame 5, frame 6। अब त्यस पछाडि मैले के भन्यो भन्दा चाहिँ नि अब चाहिँ नि भिडियो बनाऊ 6वटै फ्रेमको भनेर भनिदिइरहेको छु है मैले चाहिँ नि। अब यसरी अघि मैले के भनेको थिएँ भने एप्रुभ र डिसएप्रुभ थियो नि हो। अब हेर्नु त यहाँ चाहिँ 90 क्रेडिट मेरो लागि मेरोमा चाहिँ 90 क्रेडिट चाहिँ जाने भयो है। यसमा एप्रुभ गरिदिएँ मैले चाहिँ नि। अब 90 क्रेडिट चाहिँ जान्छ, बल्ल हाम्रो चाहिँ नि क्रेडिट चाहिँ बल्ल युज गर्ने भयो हाम्रो एआईले। यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, राम्रो बनेको छ। ताली ताली। अब हाम्रो 6वटा चाहिँ नि भिडियोहरू चाहिँ नि उसले बनाउँछ। अनि त्यस पछाडि हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ नि त्यो भिडियोलाई चाहिँ हेरेर चाहिँ कति कट गर्ने कति नराख्ने चाहिँ नि त्योहरू सबै कुराहरू हेरेर अझै मेबी मैले डायलगहरू छुट्याएँ होला, त्यो डायलगहरू पनि राख्न मिल्छ। डायलगहरू राखेर अनि साउन्डहरू पनि त्यो मिल्न नसक्छ होइन, साउन्डहरू पनि हामीले क्लिनिक अप गर्नुपर्ने हुन्छ इच की फ्रेमको लागि। यहाँसम्म सबैको ठिक छ है? ठिक बुझ्नुभएको छ भने यस भन्नु है। हो। अब त्यसको लागि चाहिँ नि हजुरले के गर्नु भन्दा चाहिँ नि त्यो सेटिङ्समा गएर चाहिँ नि सेटिङ्स चाहिँ नि अब मिनिमाइज गर्नु पऱ्यो, या हजुरले की फ्रेम चाहिँ नि छ नि फ्रेम चाहिँ नि हजुरले चाहिँ नि घटाउनु पऱ्यो ल। रोक्चनजी होला सायद। ओके, निशलजीको पनि बन्यो। अब यहाँ चाहिँ नि हेर्नु है हजुरहरूले, फ्रेम 6 चाहिँ बनेन मेरो चाहिँ नि, फ्रेम 6मा फेरि बनाउँदैछु ल। ओके, अब यहाँ हेर्नु है, ब्याक गर्छु। हाम्रो भिडियो चाहिँ नि खास सुरुमा यो हो, सुरुको। एउटा यो भिडियो भयो होइन, त्यस पछाडि अर्को यो भिडियो भयो। त्यस पछाडि अर्को चाहिँ नि थर्ड भिडियो चाहिँ नि यो भयो। अनि थर्ड भिडियो भयो, फोर्थ भिडियो चाहिँ यो भयो। अब यसमा चाहिँ नि क्यारेक्टर हाम्रो मिलेको छैन। अब के गर्ने भन्दा चाहिँ नि यदि क्यारेक्टर मिलेको छैन भने यहाँ चाहिँ नि आएर हजुरले फेरि त्यो फ्रेमको त्यही भिडियोलाई मात्रै हामीले क्लिनअप गर्न मिल्छ। यहाँ चाहिँ नि वाटरमेलन नै हुनुपर्छ है भनेर चाहिँ नि अहिले मैले चाहिँ गरिनँ किनभने हामी चाहिँ कसरी सिन कम्बाइनहरू गर्ने भन्ने हेरौँ। हजुरहरूले ट्राई चाहिँ गर्न मिल्छ ल। यसमा चाहिँ नि बोलेको बनाउन मिल्छ अनि टेक्स्टहरू राख्न मिल्छ, सबै कुरा गर्न मिल्छ ल। अब के भयो भन्दा चाहिँ यहाँसम्म हाम्रो चाहिँ नि 5वटा भिडियो चाहिँ बन्यो। अब मैले फ्रेम 6 चाहिँ मैले बनाइनँ। अब चाहिँ नि हामी चाहिँ त 10-10 सेकेन्डको चाहिँ नि 5वटा फ्रेम भयो के अरे। अब यो चाहिँ त कम्बाइनमा त छैन। अब के गर्ने भन्दा चाहिँ यसलाई आएर म चाहिँ नि रिनेम गर्छु। यो चाहिँ सिन 1 भनेर मैले यसलाई चाहिँ नि राखेँ है। हजुरलाई पनि त्यही गर्नु है। अहिले चाहिँ नि त्यो झुकिन सक्छ त उसमा चाहिँ नि। यसलाई चाहिँ नि सिन 2 भनेर लेख्नु। यसलाई हजुरले चाहिँ के गर्नु भन्दा चाहिँ नि रिनेम गरेर सिन 3 भनेर चाहिँ लेख्नु है। केही नै हुँदैन, फेरि हजुरले त्यसैबाट कन्टिन्यू चाहिँ गर्न मिल्छ। च्याट चाहिँ नि हाम्रो मेबी हामीले अब फेरि त्यो च्याट गयो भने चाहिँ नि हामीले प्लस गरेर चाहिँ नि त्योहरू अघि नै गरेको कुराहरू चाहिँ नि हामीले राख्नुपर्ने हुन्छ ल। यदि हराएको छ भने यहाँ प्लस गर्ने, या भिडियो जुन चाहिँ नि हो त्यो चाहिँ नि सिनहरू राख्ने या की फ्रेमहरू त्यो राखेर फेरि प्रम्प्ट चाहिँ नि गर्नुपर्ने हुन्छ ल। अब चाहिँ नि के गरौँ भन्दा चाहिँ यहाँसम्म क्लियर हुनुहुन्छ है सबैजना? हजुरहरूको बन्यो है, की फ्रेमहरू सबै बनाउनु भयो है। म कन्टिन्यू गरौँ? हजुर ममताजी, की फ्रेम भनेपछि की फ्रेम भनेको कस्तो हो भन्दा चाहिँ नि हजुरहरूको चाहिँ नि जस्तो हाम्रो भिडियो पनि प्ले, भिडियो भनेको चाहिँ नि हाम्रो हरेक चाहिँ नि एउटा एउटा फोटो हो नि त। अनि त्यो फोटोमा चाहिँ नि एक सेकेन्डमा चाहिँ नि मान्नु कि 60वटा फोटो मुभिङ हुन्छ हाम्रो भिडियोमा चाहिँ नि, हामीले जुनै पनि मुभीहरू हेर्दा हो। त्यसमा चाहिँ नि सबैभन्दा फर्स्टको जुन चाहिँ नि फ्रेम हुन्छ नि, जुन फोटो हुन्छ नि, त्यो फोटोलाई चाहिँ नि हामीले की फ्रेम भन्छौँ। बुझ्नुभयो ममताजी? अझै पनि बुझ्नु भएन? जब कि अब मान्नु कि हजुरले चाहिँ नि भिडियो कुनै पनि एउटा मुभी हेर्नुभएको छ या केही हेर्नुभएको छ होइन, त्यो हेरेकोमा चाहिँ तपाईँको के छ भन्दा चाहिँ हरेक एक सेकेन्डमा चाहिँ नि 30वटा फोटोहरू मुभिङ हुन्छ क्या। त्यसमा चाहिँ नि हाम्रो भिडियो भन्दा भिडियो मात्रै हुँदैन कि, भिडियोमा चाहिँ नि 30वटा फ्रेमहरू फोटोहरू मुभिङ हुन्छ। त्यो फोटोहरूको चाहिँ नि सबैभन्दा सुरुको फोटोलाई चाहिँ नि की फ्रेम भन्छ हामीले। हो, अलि धेरै युज हुन्छ। हामीले चाहिँ नि त्यो 10 सेकेन्डलाई चाहिँ नि 5 सेकेन्ड त्यस्तो भने चाहिँ के गर्ने बुझेन सर। हस् रे। हजुरले फेरि लेख्नु त, हजुरले या केही चाहिँ नि हजुरले देखाउन सक्नुहुन्छ भने देखाउनु त ममताजी, मैले चाहिँ त्यहाँबाट गाइड गर्न सक्छु हजुरलाई। ओके, म स्क्रिप्ट सो गर्छु ल। ल यहाँ चाहिँ छ, ठिक छ। हजुरलाई स्क्रिप्ट चाहिँ नि यहाँ देख्नुभयो? हुन हो, तर हामीले चाहिँ नि की फ्रेमहरू चाहिँ नि गऱ्यो भने चाहिँ नि अझै राम्रो हुन्छ। यो स्टेप बाई स्टेप गयो भने चाहिँ नि राम्रो हुन्छ, किनभने डाइरेक्ट भिडियोमा गऱ्यो भने चाहिँ नि धेरै कुराहरू मिसिङ हुनसक्छ। क्रेडिट सक्यो भने भिडियो बन्दैन यता भनेपछि हो, क्रेडिट सक्यो भने बन्दैन।
मैले भनेको चाहिँ नि की फ्रेमहरू बनेपछि के गर्ने, सिधै भिडियो जेनेरेट गर्ने हो? हो, सिधै अब जेनेरेट गर्ने हो भिडियो। ल हामी चाहिँ नि के गरौँ भन्दा सिनमा जाऊँ है ल। अब चाहिँ नि अब यहाँ सिनमा चाहिँ नि के गर्ने भन्दा चाहिँ नि सिनमा गएर राइट क्लिक गऱ्यो भने चाहिँ नि हामीले क्रिएट सिन गर्न मिल्छ है। अनि क्रिएट फेरि गर्छु है मैले चाहिँ नि यसलाई डिलिट गरिदिन्छु। अघिसम्म मिडियामा थिएँ, अब चाहिँ नि म सिनमा जान्छु। सिनमा गएर चाहिँ नि मैले राइट क्लिक गरेँ भने चाहिँ नि त्यसमा चाहिँ नि क्रिएट सिन भन्ने आउँछ। अब चाहिँ नि हाम्रो के भयो भन्दा चाहिँ नि यो ब्ल्याङ्क भयो। यहाँ आएर हामीले चाहिँ नि प्लस आइकन क्लिक गऱ्यो भने सिन वान चाहिँ नि हामीले एड टु the scene गर्न मिल्छ। अनि फेरि यहाँ प्लस गऱ्यो भने चाहिँ नि एड अ क्लिप भन्ने आउँछ। अनि सिन टू चाहिँ नि हामीले एड टु the scene गरिसकेपछि भिडियो मर्जिङ चाहिँ हामीले यसरी गर्छौँ। केही क्वेसन छ यहाँसम्म? ओके, म फेरि अब भिडियो प्ले गर्छु है सुरुबाट। अब यहाँसम्म भयो है, हामीले जम्मा कतिवटा दुईवटा मात्रै जोड्यौँ होइन। अब हजुरलाई चाहिँ नि यो दुईवटा बिचको सिनमा चाहिँ नि एड गर्ने हो भने यो प्लस आइकन क्लिक गरेर गरे भयो, नभए चाहिँ नि सेकेन्डवालामा क्लिक गरेर गएर सिन थ्री क्लिक गर्नु भने चाहिँ नि सिन थ्री चाहिँ नि एड गर्न मिल्छ। अनि एड गरिसके पछाडि एकछिन चाहिँ वेट गर्नु होला। अब फेरि हामीले तिनवटा सिन चाहिँ हामीले चाहिँ एड चाहिँ गऱ्यौँ होइन। अब हाम्रो कति ड्युरेसनको भयो भन्दा 30 सेकेन्डको चाहिँ नि हाम्रो भिडियो बनिसक्यो। अब हामीलाई चाहियो भने चाहिँ नि यहाँ एडिटिङ पनि गर्न मिल्छ। अब मैले चाहिँ नि के गर्छु भन्दा यसलाई लिन्छु अनि यसलाई चाहिँ नि म यति मात्रै राखेँ ल फर्स्ट फ्रेमलाई चाहिँ नि। अनि सेकेन्ड फ्रेमलाई चाहिँ मैले सिधै जुम सर्ट नगरौँ, सिधै के गरौँ भन्दा चाहिँ यहाँबाट चाहिँ यति मात्रै हटाइदिएँ सेकेन्ड सर्टमा है। अब मैले चाहिँ नि फेरि यसलाई सुरुबाट प्ले गरेँ भने चाहिँ नि एडिटिङ यसरी चाहिँ एडिटिङ गर्ने होला। अब मैले चाहिँ यहीँ चाहिँ रोक्न चाहेँ है। यस पछाडि की फ्रेमको भिडियो बनाउनु भन्दा can't we generate direct full video गर्नु मिल्छ, मिल्न त होइन, तर हामीले एक्सपेक्टेड रिजल्ट चाहिँ हाम्रो आउँदैन ल निशलजी। त्यही भएर चाहिँ हामीले स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ हाम्रो एकदम राम्रो रिजल्ट आउँछ। एडिटिङ पनि गर्नुपर्ने हुन्छ, सबै कुराहरू गर्नुपर्ने हुन्छ। अब चाहिँ हजुरहरूको क्वेसनहरू केही छ भने चाहिँ भन्नु होइन, छैन भने चाहिँ कसरी डाउनलोड गर्नेतिर म जान्छु। हजुरहरूले पनि मर्ज गर्नुभयो यसरी। ओके, फेरि म गर्छु है त।
की फ्रेमको भिडियो पछाडि चाहिँ के गर्ने सर, कहाँबाट लिएर आउने? ओके, म फेरि गर्छु है, यसलाई म चाहिँ नि फेरि डिलिट गरिदिन्छु, मुभ टु the trash. अब हामीले चाहिँ नि भिडियो चाहिँ बनाउनु है की फ्रेमबाट चाहिँ नि की फ्रेमहरू बनाइसके पछाडि हजुरले के गर्नु भन्दा चाहिँ नि now generate video भनेर चाहिँ लेखिदिनु, त्यस पछाडि उसले भिडियो चाहिँ बनाउँछ। अब हजुरहरूले चाहिँ नि यता अब एकछिन यता हेर्नु ल, हामी चाहिँ अघिसम्म अल मिडियामा थियौँ, अब चाहिँ नि सिनमा जानुपर्ने हुन्छ। त अघिको चाहिँ नि त्यो क्लिपहरू सबै मर्ज गर्नको लागि अनि राइट क्लिक गरे पछाडि क्रिएट अ सिन गर्ने, अनि क्रिएट अ सिन गरिसके पछाडि के गर्ने भन्दा चाहिँ नि प्लस आइकनमा गएर सिन वानलाई क्लिक गर्ने अनि एड टु the scene गरिदिने। अनि फेरि यसको पुच्छरमा चाहिँ नि प्लस आइकन छ, त्यसलाई फेरि एड टु the clip गर्ने, सिन टु क्लिक गरिदिने, एड टु the scene गरिदिने। अब हजुरहरूले हेर्न सक्नुहुन्छ कि यहाँ पनि प्लस आइकन आउँछ, यतातिर पनि प्लस आइकन आउँछ। के भयो, बुझ्नुभयो? ओके, ल बन्दैछ भने ल ठिक छ। ओके, अब भइसके पछाडि च्याट क्रस भयो गऱ्यो भने जेनेरेट भएको मिडिया बाहेकहरू च्याट चाहिँ हराउँछ, त्यो चाहिँ सबै हराउँछ। हामीले एकचोटि च्याट क्रस गऱ्यो भने चाहिँ सबै चाहिँ जान्छ। हजुरको मेबी दुईवटा मात्रै भिडियो बनेको छ भने पनि that's the fine, नभए चाहिँ नि जुनै भिडियोहरू पनि गर्दा पनि हुन्छ मर्जमा। हो हजुर, ब्ल्याङ्क चाहिँ आउँछ। अब फेरि एकचोटि म गर्छु है ल सिनको लागि चाहिँ अरू हजुर। अब एड मिडिया सिनमा गयो भने चाहिँ नि यहाँ चाहिँ नि ब्ल्याङ्कमा आउँछ, अनि त्यसलाई चाहिँ नि राइट क्लिक गरे पछाडि you can create a scene, create scene भन्ने छ, त्यसलाई क्लिक गरिसके पछाडि यो चाहिँ नि हाम्रो ब्ल्याङ्क एउटा सिन चाहिँ आउँछ। अनि यहाँ चाहिँ नि आएर प्लस गरेर चाहिँ नि हाम्रो जुन चाहिँ नि फ्रेम वान लेखेको छ या सिन वान लेखेको छ, सिन वानलाई क्लिक गरेर चाहिँ नि एड टु the scene गर्ने, अनि फेरि अर्कोचोटि प्लस गरेर फेरि एड टु the clip गर्ने, अनि फेरि सिन टु चाहिँ नि राखेर एड टु the scene गरिसके पछाडि हाम्रो दुईवटा भिडियो चाहिँ मर्ज भयो। त्यस्तै गरी 3 4 5 गर्दै हामीले मर्ज चाहिँ गर्न सकिन्छ। खै त एकछिन टाइम चाहिँ लाग्छ ल, त्यो एड गरिसकेपछि वेट चाहिँ गर्नु होला सबैजनाले। भयो है सबैजनाको यहाँसम्म। ओके, अब चाहिँ नि हामी के गरौँ भन्दा चाहिँ नि यहाँ आएर डाउनलोड क्लिक गरिसके पछाडि सिनहरू एक्सपोर्टेड हुन्छन्। अब चाहिँ डाउनलोड भयो यसरी है। अब म चाहिँ मेरो अर्को स्क्रिन आइरहेको छ यो बाकवाला। ओके, अब मैले चाहिँ नि के गर्छु भन्दा प्ले गर्छु है त्यसलाई, अघिको भिडियोलाई। अब मैले यहाँ हेर्न सक्छु कि 20 सेकेन्डको मैले दुईवटा सिन मात्रै एड गरेको थिएँ, त्यही भएर 20 सेकेन्डको बन्यो। हजुरले 3वटा गर्नु भने 30 सेकेन्डको बन्छ। त्यसरी चाहिँ नि हजुरले एड गर्न सक्नुहुन्छ। अनि यसैमा चाहिँ नि हामीले के के गर्न मिल्छ भन्दा चाहिँ नि भोइसहरू पनि हाल्न मिल्छ होइन। यसैमा चाहिँ नि हामीले अरू के के गर्न मिल्छ भन्दा हामीले लेटरहरू, क्याप्सनहरू सबै कुराहरू राख्न मिल्छ। यहाँसम्म भयो सबैजनाको? डाउनलोड गर्नुभयो सबैजनाले? भोइस हाल्दा चाहिँ नि क्रेडिट लिँदैन, हामीले जब भिडियो जेनेरेसन गर्छौँ त्यतिखेर मात्रै लिन्छ। हामीले चाहिँ नि त्यो अघि मैले भनेको थिएँ नि, स्क्रिप्ट लेख्दा र स्क्रिप्ट लेख्दासम्मको चाहिँ निमा सबै कुराहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। त्यसमा चाहिँ हामीले भिडियो भोइसहरू के राख्ने होइन, त्यहाँ चाहिँ सबै गर्ने। फेरि गर्छु है म चाहिँ नि। हजुरको यहाँ चाहिँ नि अघिको त सिनमा थियो नि, सिनमा गएर यहाँ चाहिँ नि हेर्नु त, अब यसमा आइसकेपछि यहाँ क्लिक गऱ्यो भने भिडियो डाउनलोड हुन थाल्छ। अनि त्यस पछाडि सेभ गरिदिनु, अनि यो डाउनलोड भयो होइन। मैले क्यान्सल गरिदिन्छु, मेरो भइसकेको छ। त्यो चाहिँ नि ब्याकग्राउन्ड म्युजिक किन आयो भन्दा चाहिँ नि हामीले त्यसमा चाहिँ हामीले यो यो कुराहरू बोल भनेर चाहिँ हामीले त्यो स्क्रिप्टमा चाहिँ राखेको थिएन, त्यही भएर चाहिँ नि आएन। अब मैले चाहिँ एउटा भिडियो चाहिँ देखाउँछु ल। मैले चाहिँ के गरेको थिएँ भन्दा चाहिँ नि एउटा भिडियो बनाएको थिएँ पहिले, यसमा हेर्नु ल, मैले भिडियोबाटै बनाएको 8 सेकेन्डको।
नमस्ते, म एआई ट्रेनर हो। 8 घन्टाको काम एआईबाट 2 घन्टामा सक्छ। जोइन गर्नुहोस्, टाइम सेभ गर्नुहोस्।
यसमा मैले के भनेको थिएँ भन्दा चाहिँ नि क्याप्सनहरू पनि राख्नुपर्ने हुन्छ भनेर चाहिँ मैले पहिल्यै लेखिरहेको थिएँ, त्यही भएर चाहिँ नि यो वाला भिडियोमा चाहिँ नि क्याप्सनहरू सबै आयो। अनि त्योभन्दा अगाडिकोमा चाहिँ मैले चाहिँ क्याप्सनहरूको लागि केही भनेको थिएन,
Hello, I am Suman
उसले चाहिँ नि भोइसको मात्रै भन्यो।
Upen, AI trainer. 8 घन्टाको काम एआईबाट 2 घन्टामा सकिन्छ। जोइन गर्नुहोस्, टाइम सेभ गर्नुहोस्।
हो हजुर, दिनपर्छ, फेरि दिनुपर्छ, स्टार्टिङबाटै सबै कुराहरू कन्सिडर गर्नुपर्छ। त्यही भएर अघि मैले भनेको स्क्रिप्ट लेख्नुपर्छ सुरुमै, स्क्रिप्ट चाहिँ प्रपरली लेखे पछाडि बल्ल सबै कुरा बन्छ। निशलजीको क्वेसनको एन्सर चाहिँ नि भयो होला है। यहाँसम्म हामी अल क्लियर छौँ? यहाँसम्म सबैजना क्लियर हुनुहुन्छ? अघिको त्यो भिडियोमा छ नि, त्यो भिडियोमा गएर चाहिँ म फेरि यहाँ देखाउँछु ल हजुरलाई। स्क्रिनमा हेर्नु है, अहिले चाहिँ नि त्यो नचलाउनु ल। अब यहाँ जाऊँ, यहाँ आएर चाहिँ एकछिन पानी खान्छु म। अब त्यो मैले हेर्नु है, यहाँ सिनमा चाहिँ हेर्नु है, यो सिनमा चाहिँ नि मैले क्लिक गरेको छु नि त। अब यो सिनमा चाहिँ नि यहाँ चाहिँ नि मैले क्लिक गरेको छु ल, एकचोटि हेर्नु है। यहाँ चाहिँ नि हजुरले मर्ज गर्नुभएको छ भने यस्तो आउँछ। मैले यसमा के गर्छु भन्दा चाहिँ नि राइट अ इन्ट्रो स्किल ल्याब, अनि अब मैले चाहिँ नि यति लेखेँ है, भोइस पनि बने। अब मैले चाहिँ नि के गरेँ भन्दा यो सेलेक्ट गरिरहेको छु सुरुको है, यो दोस्रो होइन सुरुको। अब चाहिँ नि त्यसलाई मात्रै क्लिनिङ गर्छ, त्यो वाला पार्टलाई मात्रै, अनि त्यो पछाडि त्यो सिन चाहिँ नि यहाँ एड हुन्छ। एकछिन टाइम लिन्छ ल। ओके, अब यस्तो आयो ल। एकछिन म प्ले गर्छु है।
This video is powered by Skill Lab. Pod is launching into the green atmosphere. Brace for impact. It is now entering the planet.
निश्चलजी बुझ्नुभयो है, हजुरले सबैले बुझ्नुभयो है कसरी चाहिँ नि हामीले टेक्स्ट र अनि त्यस पछाडि भोइस ओभर राख्न मिल्छ। अब त्यो चाहिँ नि क्यारेक्टरको लिपसिङको लागि हामी जब चाहिँ नि क्यारेक्टर चाहिँ नि हुन्छ नि त्यतिखेर चाहिँ नि हामीले क्यारेक्टरवाला चाहिँ नि सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यही चिजलाई नै हजुरले चाहिँ नि युज गर्न चाहिँ सक्नुहुन्छ क्यारेक्टरमा चाहिँ नि सेम सेम कुरा चाहिँ नि कसरी गर्ने भन्दा चाहिँ you can go back, त्यो चाहिँ यहाँ सिनमा अनि अल मिडियामा चाहिँ नि हो एउटा यसमा चाहिँ नि गरौँ ल। Voice over to the character. अब मैले चाहिँ नि यसमा फ्री रिक्रिएट गरेर यसलाई हामी चाहिँ नि रिफाइनमेन्ट गर्दै गर्दै जानुपर्ने हुन्छ। यो गर्दा चाहिँ लिन्छ, हरेकचोटि भिडियो जेनेरेसन गर्दा चाहिँ लिन्छ क्रेडिट, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले स्क्रिप्ट बनाउन नि सबै कुरा प्लानिङ चाहिँ नि त्यतिखेरै गर्नुपर्ने हुन्छ, कतिखेर के गर्नुपर्छ भनेर चाहिँ नि। सो अघि मैले स्क्रिप्ट लेख्न लगाएको त्यही भएर पनि हो। लिस्ट हेरौँ एकछिन, अनि मिल्छ भने चाहिँ नि हाम्रो भिडियोमा चाहिँ नि हालौँला यसलाई।
ओके, म प्ले गर्छु यसलाई। ए भएन छ फेरि, त्यो अहिलेको चाहिँ भएन, फेरि गर्छु है मैले चाहिँ नि, यो जेनेरेटै भएन। थोरै टाइम लिन्छ अझै, it will take 60।
Where are you, watermelon?
अब यसरी चाहिँ हामीले भोइस ओभर पनि राख्न सकिन्छ है। अब मैले अहिलेकै सिनमा लगेर मैले त्यसलाई
This video is powered by Skill Lab.
चाहिँ नि प्लस गर्छु र एड अ क्लिप गरेर कमान्डरको यहीँ नै यो भिडियो मैले एड गरिदिएँ ल। अब चाहिँ नि हामी फेरि सुरुबाट चाहिँ हेरौँ ल यसरी चाहिँ। Okay,
This video is powered by Skill Lab. Pod is launching into the green atmosphere. Brace for impact. It is now entering the planet. Where are you, watermelon? This
hope छ यहाँसम्म बुझ्नुभएको छ है सबैले। त्यो चाहिँ नि आज भएन भने चाहिँ नि you can try after आधी घन्टा एक घन्टा पछाडि ल, यो एकचोटि एक्सपोर्ट गर्नलाई चाहिँ नि भएन भने। नेपाली साउन्डको लागि हजुरहरूले के गर्नुपर्छ भन्दा ल्याङ्ग्वेजहरू सबै डिफाइन गर्नुपर्छ त्यसको लागि चाहिँ नि। इभन हिन्दीमा नि बोल्छ, नेपालीमा नि बोल्छ, चाइनिजमा नि बोल्छ, त्यो कुराहरू सबै चाहिँ नि राख्न पर्ने हुन्छ। अनि ह्युमन भोइस राख्न चाहिँ मिल्छ, आजको सेसनमा चाहिँ त्यो हामीले भ्याउन सकिँदैन। इभन you can create क्यारेक्टर्सहरू होइन, अनि क्यारेक्टर्सहरूमा चाहिँ नि, अनि यहाँ चाहिँ नि अरू के छ भन्दा चाहिँ प्लस साइनमा अघि मैले देखाउँदा यहाँ चाहिँ नि हजुरको भोइस पनि छ, you can add voice, select पनि गर्न सकिन्छ यहाँ चाहिँ नि। यहाँ यत्रो धेरै भोइसहरू छ। हुन्छ हुन्छ, यहाँसम्म बुझ्नुभयो है सबैजनाले कसरी युज गर्ने भनेर चाहिँ नि। अरू केही क्वेसन छ हजुरहरूलाई? हजुरको केही क्वेसन छ अब चाहिँ नि? तेन्जिनको चाहिँ म प्रम्प्ट चाहिँ अहिले राखिदिन्छु ल। ओके, ल हाम्रो चाहिँ नि फ्लोमा चाहिँ नि यसरी चाहिँ गर्न सकिन्छ, एउटा यस्तो यो वाला प्याटर्न हुन्छ। अनि आज एक्टिभिटी चाहिँ गर्न भ्याइँदैन होला सायद। इमेज योवाला गर्नु भ्याइँदैन। Platform ready, okay, we can go with किटेक्स वेमा चाहिँ हामी जान सकिन्छ। ल, आजलाई हामीले चाहिँ यति नै गरौँ होइन। अनि आज हामीले चाहिँ के सिक्यौँ भन्दा चाहिँ नि स्क्रिप्ट कसरी लेख्ने भनेर सिक्यौँ। हामीले चाहिँ नि इमेजमा पनि कसरी हामीले सिन वाइज चाहिँ नि हामीले कसरी बनाउने भनेर त पनि बुझ्यौँ होइन। अनि त्यही इमेजबाट त्यही स्क्रिप्टबाट चाहिँ नि हामीले कसरी क्यानभामा चाहिँ नि गर्न सकिन्छ भनेर त्यो चाहिँ नि हेरेका थियौँ। तर क्यानभाबाट चाहिँ नि त्यो हामीले एक्चुअल आउटपुट चाहिँ नि निक्लेको थिएन। त्यही भएर चाहिँ नि हामीले क्यानभा चाहिँ नि युज गर्दैनौँ भन्ने हामीले कुराहरू बुझ्यौँ। क्यानभाबाट चाहिँ नि भिडियो नगर्ने भन्ने कुरा बुझ्यौँ। अनि गुगल फ्लोको चाहिँ नि क्रेडिटहरू कति हुन्छ, लिमिटेसन्सहरू हुन्छ होइन, त्यसमा चाहिँ हामीले कुन मोडल कुनमा युज गर्ने, अनि न्यानो बनाना युज गरेर कति बेला गर्ने होइन, लाइट प्रोहरू कति बेला युज गर्ने, भिओ चाहिँ नि कति बेला युज गर्ने, त्यो कुराहरू सबै हामीले बुझ्यौँ। अनि हामीले चाहिँ नि हामीले इभन भिडियोको स्क्रिप्टहरू लेख्दा लेख्दै चाहिँ नि ब्रेन स्टर्मिङ कसरी गर्ने, अनि एजेन्टहरू कसरी इनेबल र अफ गर्ने भन्ने पनि हेऱ्यौँ हामीले चाहिँ नि भिओमा चाहिँ नि। अनि लास्टमा हामीले चाहिँ नि भिडियोहरू चाहिँ नि बनायौँ। बनाइसके पछाडि त्यो भिडियोलाई पनि कसरी क्लिनअप गर्ने भन्ने पनि हेऱ्यौँ। अब हामीलाई चाहिँ नि त्यो भिडियोमा चाहिँ नि केही कुरा चित्त बुझेको छैन भने चाहिँ नि त्यसमा भोइस ओभर पनि कसरी राख्ने, या चाहिँ नि अघि हामीले अघि चाहिँ नि रिफाइनिङ गरे जस्तै स्किल ल्याब भनेर चाहिँ नि अगाडि चाहिँ नि कसरी राख्ने, यस्तो कुराहरू पनि हामीले रिफाइनिङमा चाहिँ नि बुझ्यौँ। लास्टमा चाहिँ नि हामीले डाउनलोड गर्नेसम्म बुझ्यौँ। अब यहाँबाट चाहिँ नि I will hand over to all of you. हजुरहरूले चाहिँ नि फ्लो चाहिँ फेरि पनि ट्राई गर्नुहोस्। अनि ट्राई गर्दा चाहिँ प्र्याक्टिस गर्दा गर्दा चाहिँ नि स्क्रिप्टबाटदेखि नै चाहिँ नि इन्डसम्म प्र्याक्टिस गर्नु, अनि you will find the a better result direct video बनाउनुभन्दा। Thank you. अरू हजुरहरूको केही क्वेसन छ भने क्वेसन्सहरू राखिदिनु, अनि म चाहिँ नि त्यसको एन्सर दिने प्रयास चाहिँ गर्छु। म्याम हजुरलाई चाहिँ म माइक ह्यान्डओभर गर्छु ल।
ओके, thank you Sumanji. Okay, so रेकर्डिङहरू चाहिँ हजुरहरूले पाउनु हुँदैन, बरु स्लाइड्सहरू चाहिँ नि हजुरहरूलाई चाहिन्छ भए डे वानको मैले अलरेडी सेयर गरिसकेँ। डे टू र डे थ्रीको पनि स्लाइड्सहरू चाहिँ सेयर गर्न मिल्छ, तर यो जुमको रेकर्डिङहरू चाहिँ सेयर गर्न मिल्दैन है। ओके, सो कुनैको पनि हामीले रेकर्डिङ चाहिँ सेयर गर्न।